हजुरहरूलाई स्लाइड आएको छ? ल, हामी ठ्याक्क डिस्ट लेखेको थिएँ मैले, ठ्याक्क रोकियो, होइन? सो नर्मली नर्मल लेबरलाई चाहिँ हामी के भनिन्छ? युटोसिया भन्छ, होइन? सधैँ नर्मल लेबरै भनेर सिम्पल वेमा दिन्छ भन्ने कुरा हुँदैन। कहिले कहिले युटोसिया भनेर दिन्छ अनि मान्छेहरू झुक्किनुहुन्छ के। सो त्यसले गर्दा युटोसिया भनेको नर्मल लेबर, डिस्टोसिया भनेको चाहिँ के हो? एबनर्मल लेबर है। एबनर्मल लेबर है। ठिक छ। अब सरसर्ती जाऊँ हामी। अब अर्को भनेको नर्मली सुनिने कुरा भनेको चाहिँ हामीले ब्राक्सटन हिक्स कन्ट्र्याक्सन भनेर सुन्नुहुन्छ नि, होइन? सो ब्राक्सटन हिक्स कन्ट्र्याक्सन कहिलेदेखि के के भनेर क्वेसन आइरहेको हुन्छ नि, होइन? सो ब्राक्सटन हिक्स कन्ट्र्याक्सन भनेको के हो भनेको चाहिँ एउटा चाहिँ तपाईँलाई जब एउटा पेनलेसवाला युटेराइन कन्ट्र्याक्सन हुन्छ क्या। अरू पछि लेबर हुन थालेपछि त तपाईँलाई के हुन्छ? अलिकति दुख्ने गर्ने, साह्रो हुने, पेनफुल हुन्छ नि। सो यो चाहिँ के हुन्छ? एउटा पेनलेस युटेराइन कन्ट्र्याक्सन हुन्छ, सिन फ्रम फर्स्ट ट्राइमेस्टरबाट नै देखिन्छ है। सो अर्को वर्ड हामीले सुनिराख्ने भनेको पार्चुरेन्ट भनेर। पार्चुरेन्ट भनेको सुन्नु भएको छ तपाईँहरूले? के हो? सुन्नु भएको छ? पार्चुरेन्ट भनेको के हो? स्क्रिन ठुलो भएन? तपाईँहरूलाई प्रब्लम भइरहेछ स्क्रिनमा? अहिले भन्नुभएको थियो त, सिएमए क्लास बिहान हो। अलिक यो फेरि धेरै नै ठुलो हुन्छ कि भनेर कसैको फोन सानो देखिएला नि। ठिक छ अब? फेरि यताको काटिन्छ क्या, त्यही भएर। योभन्दा पनि ठुलो। अँ, मोबाइल यसरी जुम गर्नुहोस् न है। यो ठिक्क बिचमा राख्छु कि म बिचमा यत्तिकोमा राख्छु है। सो पार्चुरेन्ट भनेको चाहिँ जो आमा चाहिँ के अरे लेबरको पिरियडमा हुन्छ नि, उहाँहरूलाई चाहिँ के भनिन्छ? Women in the period of लेबरलाई चाहिँ हामी के भनिन्छ? पार्चुरेन्ट भनिन्छ है। ठिक छ है। अब अर्को भनेको पार्चुरेसन भनेर नि सुनिन्छ। पार्चुरेन्ट भनेको चाहिँ आमा, होइन, जो चाहिँ लेबरमा भएकोलाई पार्चुरेन्ट भनिन्छ भने पार्चुरेसन भनेको चाहिँ प्रोसेस अफ गिभिङ बर्थ, जन्म दिने प्रक्रिया हुन्छ नि जुन, त्यसलाई चाहिँ पार्चुरेसन भन्छ। रिसन आइओएन आउने बित्तिकै प्रोसेस हो भनेर बुझ्नु है। पार्चुरेसन भनेको चाहिँ आरआइटिआई, पार्चुरेसन भनेको the process of giving child birth है। ठिक छ। सो अर्को भनेको चाहिँ प्युपेरा भनेर नि हामीले धेरै नै सुन्छौँ है, प्युपेरा भनेर। सो प्युपेरा भनेको चाहिँ the woman in the period of puerperium। Puerperium छ नि हाम्रो, होइन? प्युपेरियमको टाइममा हुने आमालाई चाहिँ के भनिन्छ? प्युपेरियम। र प्युपेरियममा भनेको चाहिँ हामीले कतिचोटि क्वेसनहरू नि सुनिरहेको छौँ। सो प्युपेरियम भनेको के भन्दाखेरि चाहिँ तपाईँको लेबर समाप्त, लाइक एन्ड भइसकेपछि चाहिँ तपाईँहरूलाई त्यो पाठेघरहरू आफ्नो पहिलाको पोजिसनमा आउन लाग्ने टाइम, होइन, हर्मोनहरू आफ्नो ठाउँमा आउन लाग्ने टाइम जुन 42 डेजको थियो नि, 6 विक्सको, सो त्यसलाई चाहिँ के भनिन्छ हामीले? प्युपेरियम चाहिँ भनिन्छ है। पिआर छुट्यो, प्युपेरियम है। सो त्यसलाई चाहिँ हामी के भनिन्छ? प्युपेरियम है। सो इन्भल्युसन भनेको नि समहाउ त्यही नै हो। अब प्युपेरियम भनेको चाहिँ के भनेको थिएँ मैले? प्रेग्नेन्ट त्यो प्रेग्नेन्टबाट चाहिँ तपाईँको नन प्रेग्नेन्ट स्टेटमा आउनको लागि लाग्ने टाइमलाई चाहिँ के भनिन्छ? प्युपेरियम है। Non pre pregnant non pregnant स्टेटमा फर्किन लाग्ने टाइम है लाई चाहिँ प्युपेरियममा भनिन्छ भने इन्भल्युसन भनेको सेम नै हो। प्युपेरियम र इन्भोल्युसन समहाउ सिमिलरै हो। यो भनेको पनि सेम नै हो है। तपाईँको लेबर के अरे एन्ड भएपछि पाठेघर अथवा अरू प्रजनन अङ्गहरू हुन्छ नि, त्यो चाहिँ पूर्व पहिला गर्भवती हुनुभन्दा अघि जुन हाल के अरे स्टेटमा थियो, त्योमा आउन लाग्ने एउटा टाइम पिरियड र त्यो प्रोसेसलाई चाहिँ के भनिन्छ? इन्भोल्युसन भनिन्छ। सो प्युपेरियम र इन्भोल्युसन एउटै एउटै नै हो है। भने अर्को हामीले सुनिरहने प्रश्न ए के अरे वर्ड भनेको एक्टोपिक प्रेग्नेन्सी। एक्टोपिक प्रेग्नेन्सी भनेको के थियो? सो एक्टोपिक प्रेग्नेन्सी भनेको यदि होइन फर्टिलाइजेसन अथवा के भन्छ त्यो इम्प्लान्टेसन हुने हुन्छ नि, सो फिटस चाहिँ तपाईँको युटेरसको भन्दा बाहिरी भागमा गएर इम्प्लान्ट भयो, फर्टिलाइज भयो भने त्यसलाई चाहिँ के भनिन्छ? एक्टोपिक प्रेग्नेन्सी भन्छ। कुन सब्जेक्ट पढाइ भइरहेछ? मिडवाइफ्री पढाइ भइरहेछ, म्याटर्नल एन्ड चाइल्ड हेल्थ पढाइ भइरहेछ है। हिजो अस्तिको हामीले नै ए हिजो हिजो थिएन होइन, अस्तिको चाहिँ हामीले कन्टिन्यू गरिरहेछौँ है। अस्ति आधी थियो, त्यसमा कन्टिन्यू। युटेरस भन्दा बाहिर अन्य ठाउँमा गर्भ हुन्छ भने म रोमनमा लेखिदिन्छु ल, मलाई नेपालीमा त्यो टाइपिङ आउँदैन क्या यसमा, त्यही भएर है। गर्भ हुन्छ भने त्यसलाई के भनिन्छ? हुन्छ भने त्यसलाई चाहिँ हामी एक्टोपिक प्रेग्नेन्सी भन्ने गरिन्छ है। ठिक छ। यो चाहिँ हाम्रो हल्का मिडवाइफ्रीमा सुनिने कुराहरू हो। अरूहरू पनि यो बाहेक अरू कुराहरू आयो भने हामी बिस्तारै डिस्कस गर्दै जान्छौँ होइन। सो अब चाहिँ हामीले चाहिँ अलिकति फन्डामेन्टल अफ रिप्रोडक्सनको कुराहरू पनि अलिकति हेरौँ है। सो फन्डामेन्टल अफ रिप्रोडक्सन है, फन्डामेन्टल अफ रिप्रोडक्सन भनेपछि रिप्रोडक्सन रिलेटेड के होइन। सो यसमा के के कुराहरू हुन्छ त फन्डामेन्टल अफ रिप्रोडक्सनमा? रिप्रोडक्टिभ सेलको कुरा आउँछ नि, ग्यामेट्सहरूको कुरा आउँछ होइन। सो हामीले कतिचोटि ग्यामेट्सहरू सुनिरहेको हुन्छौँ, ग्यामेट्सलाई को मेल ग्यामेट फिमेल ग्यामेट भनेर सुनिरहेको हुन्छ होइन। सो त्योमा चाहिँ के के पर्छ, कति साइजको हुन्छ, कस्तो हुन्छ, कति बेरसम्म रहन्छ, सबै कुरा चाहिँ हामीले फन्डामेन्टल अफ रिप्रोडक्सनमा चाहिँ बुझ्ने गर्छौँ। मेल र फिमेलको के गर्छ, रिप्रोडक्टिभ सिस्टमको बारेमा चाहिँ हामी के गर्छौँ, ओभरअल पढ्ने गर्छौँ है। सो फन्डामेन्टल अफ रिप्रोडक्सनभित्र के के वर्डहरू हामीले सुनिन्छ भन्दा ग्यामेट, ग्यामेट भन्ने सुनिन्छ, जुनलाई चाहिँ हामीले अर्को वर्डमा रिप्रोडक्टिभ ओभम मात्रै हुँदैन, रिप्रोडक्सन भन्ने बित्तिकै दुवै नै आउँछ। ग्यामेट भन्ने बित्तिकै मेल र फिमेल दुवै नै आउँछ। मेल ग्यामेट भन्यो भने बल्ल स्पर्म आउँछ, फिमेल ग्यामेट भन्यो भने बल्ल ओभमहरू आउँछ होइन। सो ग्यामेट भन्ने बित्तिकै के भन्छ यसलाई, रिप्रोडक्टिभ सेल पनि भन्ने गरिन्छ, जुन कति प्रकारको हुन्छ, दुईटा हुन्छ, एउटा मेल ग्यामेट हुन्छ, मेल ग्यामेट हुन्छ, अर्को के हुन्छ, फिमेल ग्यामेट हुन्छ है। सो मेल ग्यामेटमा के हुन्छ अर्को, मेल ग्यामेट भनेको चाहिँ कुन हो, मेल ग्यामेट के हो, मेल ग्यामेट स्पर्म हो है। स्पर्म चाहिँ के हो, मेलको ग्यामेट हो, जुन सबसे स्मलेस्ट सेल हो है। कहिले कहिले क्वेसन के अरे एक्जाममा स्मलेस्ट सेल कुन हो भनेर सोध्यो भने चाहिँ त्यसलाई हामीले के भन्ने, स्पर्म भन्ने है। सो फिमेल ग्यामेट चाहिँ के हो, ओभम हो है, जुन चाहिँ के हो, लार्जेस्ट सेल हो है त। ठिक छ। सो हामी एकचोटि खर्र यो मेल ग्यामेटको बारेमा अलिकति हेरौँ है त के के छ भनेर। सो मेल ग्यामेटको कहिले कहिले साइजको कुरा आउँछ। सो साइज भन्ने बित्तिकै मेल ग्यामेटको साइज कति होला थाहा छ? 65 माइक्रोमिटर है। म्युले यस्तो म्युले डिनोट गर्छ ल। सो स्पर्मको साइज चाहिँ कति रहेछ, 65 माइक्रोमिटर छ भने यसको लाइफ स्प्यान, कहिले कहिले लाइफ स्प्यान सोध्छ नि होइन, कतिसम्म स्पर्म चाहिँ के अरे सर्भाइभ गर्न सक्छ भनेर, त्यति बेला हामीले कति भन्नु पर्यो, 48 to 72 hours। यो पनि एमसिक्यूमा आउन सक्ने हुन्छ है। सो मैले कहिले कहिले तपाईँहरूलाई एमसिक्यू आउन सक्छ भने जस्तो कुराहरू छ भने चाहिँ टिक लगाएर पनि राख्नुहोस् है, कि हाइलाइटरले हाइलाइट राखेर गर्नुहोस् होला है। सो स्पर्मको लाइफ स्प्यान चाहिँ कति रहेछ, 48 to 72 hours हो भने यो चाहिँ के हुन्छ, यसको क्यारेक्टरिस्टिक्स चाहिँ के हुन्छ, मोटाइल भनेको मुभेबल हुन्छ है। र यसले के, यसमा चाहिँ के हुन्छ, कन्टेन्ट फ्लाजेला भनेको चाहिँ एउटा लोकोमोटरी अर्ग्यान के खुट्टा हुन्छ भनेको छ। हाम्रो लोकोमोटरी, मान्छेको लोकोमोटरी अर्ग्यान के हो, खुट्टा हो नि त। त्यस्तै यसको चाहिँ के हुन्छ, लोकोमोटरी अर्ग्यान हुन्छ, जसले चाहिँ फ्लाजेला भनेको चाहिँ हाम्रो खुट्टा जस्तै स्पर्मको चाहिँ खुट्टा हो के है। यसले चाहिँ के गर्छ भन्दाखेरि यसलाई कन्टेन्ट यो चाहिँ लोकोमोटरी अर्ग्यान पनि लेख्नु नि साइडमा, लोकोमोटरी माथि सार्नु न म्याम। माथि सार्यो भने फेरि यस्तो बिचमा ब्रेक हुन्छ क्या। अहिले अब तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट कन्टिन्यू गर्नु। पछि रेकर्डिङ पनि छ तपाईँलाई, म यो पछि फेरि नोट पनि दिन्छु, पिर नमान्नुहोस् है। म यो पनि फेरि पठाइदिन्छु क्या। त्यही भएर बिचमा चाहिँ इन्टरप्ट नगरौँ है। माथि गर्ने तल गर्ने गर्दा टाइम जान्छ हामीलाई। यो सिरियल भइ चाहिँ जाओस् है। लोकोमोटरी अलिकति अहिले टाइम भयो भने म 5 मिनट तपाईँलाई नत्र हेर्न दिन्छु फेरि माथिबाट सरेर है, नत्र म नोट पठाइदिन्छु। अनि अहिले जहाँ छ त्यहीँबाट नै कन्टिन्यू गर्नु है। मैले सँगै लेखेको छु त, लेख्नु न। अहिले अलिअलि पोइन्ट मात्रै टिप्नु न। यो त तपाईँहरूलाई नोट आइहाल्छ नि, किन सबै सार्नु पऱ्यो र है? सो मोटाइल हुन्छ। सुन्नुहोस् कि अहिले फेरि तपाईँहरूले लेख्ने ढङ्गमा मैले बोलेकै सुन्नु हुँदैन कि। यो त नोट पाइहाल्नुहुन्छ नि। अलिअलि मेन कुरा लागेको जस्तोहरू कुराहरू मात्रै लेख्नु न है सबैजनाले है। कुरा चाहिँ पहिला सुन्नुहोस् है। लेख्न ध्यान भयो भने तपाईँहरूले त मैले बोलेकै बुझ्नु हुँदैन क्या। त्यही भएर है यो हामी फेरि पनि डिस्कस गर्छौँ। जस्ट अहिले चाहिँ हामी जेनरल नलेज मात्रै गरेको। रेकर्डिङ नै आउँछ, त्यसले गर्दाखेरि पछि झ्याउँछ। त्यही भएर बरु सार्नुभन्दा पहिला राम्रोसँग सुन्नुहोस् न है। ल, सो लोकोमोटरी अर्ग्यान हो फ्लेजाइल। यसले चाहिँ स्पर्मको चाहिँ के हुन्छ, फ्ल्याजेला चाहिँ कन्टेन हुन्छ जुन भनेको चाहिँ एउटा लोकोमोटरी अर्ग्यान हो। त्यसको काम भनेको के हो? एउटा यसको हेल्पले, फ्ल्याजेलाको हेल्पले गर्दाखेरि चाहिँ ऊ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मुभ हुन सक्छ कि खुट्टा जसरी, होइन? सो त्यो चाहिँ कसले गर्छ? स्पर्मको टेलले गर्छ है। सो स्पर्म पार्ट्समा के के हुन्छ? स्पर्मको पार्ट्स के के हुन्छ? हेड हुन्छ है, माथिको हेड हुन्छ, त्यसपछि बडी हुन्छ र टेल हुन्छ। ठिक छ? ठिक छ यहाँसम्म? सो नम्बर अफ क्रोमोजोम्स कति हुन्छ मेलमा? Number of chromosomes male female सबैमा के कति हुन्छ? होइन, नम्बर अफ भने मैले नम्बर क्रोमोजोम XY पो मेल उस भयो त। मैले चाहिँ कतिवटा हुन्छ भनेको। सो 23 पियर्स हुन्छ, होइन है? सो 23 पेयर्समा चाहिँ 22 पेयर्स चाहिँ के हुन्छ? अटोजोम हुन्छ भने एक पेयर चाहिँ के हुन्छ? एन्ड वान पेयर जस्तो अब XY पनि हुनसक्छ, XY चाहिँ के हुनसक्छ? XY chromosome यो चाहिँ के हुनसक्छ? एउटा चाहिँ सेक्स क्रोमोजोम चाहिँ हुन्छ है। 22 पेयर्स चाहिँ के हुँदो रहेछ? अटोजोम हुँदो रहेछ भने वान पेयर चाहिँ के हुँदो रहेछ? सेक्स क्रोमोजोम हुँदो रहेछ है। यो सेम नै के हो? फिमेलमा नि सेम नै हो है। जस्ट मेलमा चाहिँ XY हुन्छ भने फिमेलमा चाहिँ XX हुन्छ भन्ने मात्रै हो। ठिक छ है। भने हामी अब अर्कोमा जाउँ त। फिमेल ग्यामेटको कुरा गरेको थियौँ है हामीले है। टुमा फिमेल ग्यामेट के थियो है? फिमेल ग्यामेट के थियो? ओभम, जुन के हो? लार्जेस्ट सेल हो, जसको साइज कति छ? 130 माइक्रोमिटर है, 130 माइक्रोमिटर छ। ठिक छ। सो यसको लाइफ स्प्यान कति हो? 12 to 24 hours, 12 to 24 hours है। सो यसको नम्बर अफ क्रोमोजोम के हो? त्यही नै हो। क्रोमोजोम चाहिँ के हुन्छ? नकेरिदिनुहोस् है, कसले केरिदिनु भएको यहाँ केरिरहेछ। आफ्नो सेक्सनमा इरेजर गर्छु ल। सो यसको नम्बर अफ क्रोमोजोम चाहिँ कति हुन्छ हामीसँग? 23 हुन्छ है। सेम नै हो, 23 पेयर, जसमा चाहिँ यसमा चाहिँ के हुन्छ? क्रोमोजोममा XX, अरू सेम नै। 22 पेयर अटोजोम हुन्छ भने वान पेयर सेक्स क्रोमोजोममा चाहिँ मेलभन्दा कम रहेछ के सर्भाइभ गर्ने। म्याम, क्लास कति बजीदेखि सुरु भयो? 6:30बाट है। भने चाहिँ यो चाहिँ के भयो? XX chromosome भयो है। ल, ठिक छ। अब हामी जाऊँ टर्मिनोलोजी, जुन यसमा पनि प्रायः सुनिरहेको हुन्छ। जस्तै एमा हामीले ग्यामेटोजेनेसिस, ग्यामेटोजेनेसिसबाट कहिले कहिले लङ क्वेसन पनि आउँछ, होइन? सो ग्यामेटोजेनेसिस भनेको जहिले पनि पछाडि जेनेसिस आउने बित्तिकै के सोच्नु पर्यो? प्रोसेस हो है। कुनै पनि चिजको प्रोसेसलाई चाहिँ के भन्दो रहेछ? जेनेसिस। अब जेनेसिस भनेको प्रोसेस, ग्यामेट भनेको gamete. So process of formation of ग्यामेटलाई चाहिँ के भन्दो रहेछ? ग्यामेटोजेनेसिस है। सो the process of ग्यामेटको बारेमा त हामीले माथि पढिसक्यौँ नि। सो यस्तो कुरा आउँछ भनेर नझुक्किनुहोस् भनेको। अब ग्यामेट मैले लेखेँ भने तपाईँहरूले बुझ्नु पऱ्यो कि यो के हो, स्पर्म र ओभम, मेल ग्यामेट र फिमेल ग्यामेटको कुरा गरेको भनेर बुझ्नु पऱ्यो क्या है। त्यही कुरा पछि गएर गाह्रो नहोस् भनेर हामीले ग्यामेटको कुरा माथि ग्यामेट भनेको के भनेर बुझिसक्यौँ नि त। सो अब फेरि मैले ग्यामेटको यो भनेको यो यो भन्न नपरोस् भनेर चाहिँ तपाईँहरूलाई अघि नै लेखाएको है। The process of ग्यामेटलाई के भन्दो रहेछ, ग्यामेट फर्मेसनलाई चाहिँ के भन्दो रहेछ? ग्यामेटोजेनेसिस भन्दो रहेछ। ठिक छ। भनेपछि स्पर्मेटोजेनेसिस भनेको के रहेछ ल भन्नुहोस् त, ट्राई गर्नुहोस् त। स्पर्मेटोजेनेसिस भनेको के हो? अनि मैले ग्यामेट फर्मेसनलाई ग्यामेटोजेनेसिस भन्छ भने के फर्मेसनलाई स्पर्मेटोजेनेसिस भन्छ भन्नुहोस् त? ओके, स्पर्म फर्मेसन है। So the process of sperm formation, कहिले कहिले यो पनि आउँछ है, स्पर्म फर्मेसनलाई के भन्छ, सबै यस्तोहरू फर्म झुकिन्छ नि त, स्पर्मेटोजेनेसिस छ, स्पर्माटिड छ, स्पर्माटोजुवा छ, सबै छ नि। सो मान्छेहरू झुकिन सक्छ क्या। सो त्यसले गर्दाखेरि स्पर्मेटोजेनेसिस, जेनेसिस आउने बित्तिकै स्पर्म फर्मेसनको प्रोसेस हो भनेर चाहिँ के गर्नु पर्यो, हामीले बुझ्नु पर्यो है। ठिक छ। भने स्पर्मेटोजेनेसिसको लागि के अरे कुन सेल रेस्पोन्सिबल हुन्छ होला फर्मेसनको लागि? रेस्पोन्सिबल कुन छ स्पर्मेटोजेनेसिसको लागि, थाहा छ? होइन होइन, मैले सेल भनेको त्यसको लागि चाहिँ स्पर्मेटोजेनिक सेल चाहिँ जुन टेस्टिसमा हुन्छ त्यो चाहिँ रेस्पोन्सिबल हुन्छ है। स्पर्मेटोजेनिक सेल इन टेस्टिस चाहिँ के हुन्छ? रेस्पोन्सिबल सेल हुन्छ है। भने हर्मोन चाहिँ कुन रेस्पोन्सिबल, हर्मोन कुन रेस्पोन्सिबल छ स्पर्म फर्मेसनको बेलामा? एफएसएच है, फोलिकल स्टिमुलेटिङ हर्मोन हो एफएसएच है, मेनली चाहिँ एफएसएच हो। ठिक छ। ओके, अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि जुन पहिला चाहिँ स्पर्म टेस्टिसमा बन्छ नि, त्यो चाहिँ के हुन्छ भने जहिले नन मोटाइल हुन्छ क्या, मुभेबल हुँदैन। त्यो मच्योर हुनलाई एटलिस्ट 64 डेज लाग्छ। त्यो पनि लेख्नुहोस् है सम्झेको बेलामा। स्पर्मेटोजेनेसिस प्रोसेस हुनको लागि, स्पर्मेटोजेनेसिस प्रोसेस हुनको लागि म्याक्समा 74 डेज, तर एटलिस्ट 64 डेज चाहिँ के लाग्छ, 64 डेज जति चाहिँ लाग्ने गर्छ है, त्यो मच्योर हुनको लागि के। ठिक छ। अलि मच्योर भएर इम्प्लान्ट हुनको लागि लाई चाहिँ कति लाग्दो रहेछ? 64 डेज चाहिँ लाग्ने रहेछ है। ल, अब हामीले सुनिरहने भनेको अर्को होस् पनि सुन्छौँ नि, थाहा छ, ओजेनेसिस भनेर। यो त स्पर्मेटोजेनेसिस भयो। अर्को सुनिरहने वर्ड भनेको हामीले ओओजेनेसिस। के होला ओओजेनेसिस भनेको? जेनेसिस भन्ने बित्तिकै फर्मेसन हो। ओओजेनेसिस भन्ने बित्तिकै के हो? Formation of ovum. Okay, the process of formation of ओभमलाई चाहिँ के भनिन्छ? ओजेनेसिस है। ओभम भनेको के हो? फिमेल ग्यामेट हो, जुन चाहिँ केमा हुन्छ? अकर, कहाँ अकर हुन्छ? अकर इन ओभरी है। ओभरीमा चाहिँ के हुन्छ? अकर हुने गर्छ। जुन चाहिँ केले बनेको हुन्छ? जर्मिनल र germinal epithelium, germinal epithelium also cuboidal पनि भनिन्छ है, क्युबोइडल इपिथेलियम पनि भनिन्छ।
है त। सो कहिले कहिले जर्मिनल इपिथेलियम के अरे जर्म सेल अथवा कहिले कहिले हामीले के अस्ति मैले एउटा एमसिक्यू दिएको थिएँ होइन, कुन इपिथेलियम कि केमा बन्छ कि यस्तै भनेर आउँछ। त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ जर्मिनेट ओभमले ओभा होइन, यो ओभरीबाट निस्किने ओभाले के गर्ने हो? जर्मिनेट गर्ने हो नि त होइन, नयाँ सेल्सहरू बनाउने हो भनेको कारणले गर्दाखेरि जर्म जर्म भनेर मैले सिकाएको थिएँ नि होइन। सो कुन सेल भन्ने बित्तिकै के आउनु पर्यो? जर्मिनल इपिथेलियम चाहिँ आउनु पर्यो है। ठिक छ। ल, अब यसको लागि पनि कुन हर्मोन रेस्पोन्सिबल छ मेनली? हुन त एलएसएच पनि हो होइन, तर मेनली चाहिँ कुन हुन्छ भन्दा यसमा पनि फोलिकल स्टिमुलेटिङ हर्मोन है। दुवैमा नै एफएसएच एलएसएच एलएच दुवै नै ल्युटिनाइजिङ हर्मोन एफएसएच चाहिन्छ, तर मेन रेस्पोन्सिबल भनेको चाहिँ दुवैलाई नै के हो? फोलिकल स्टिमुलेटिङ हर्मोन। किनकि जबसम्म पोषण पुग्दैन तब त्यति बेलासम्म उसको ल्युटिनाइजिङ हर्मोनको त जब मच्योर भइसक्छ त्यति बेला बल्ल ल्युटिनाइजिङ हर्मोनको काम आउने हो नि त होइन, त्यो के अरे म्याक्सिमम भएर रिलिज गर्नको लागि। तर फोलिकल अथवा त्यो ओभाहरूलाई पोषण बनाएर हेल्दी बनाएर स्ट्रङ बनाउन मच्योर बनाउनको लागि त एफएसएच चाहिने हो नि त। सो त्यसले गर्दा दुवैको लागि मेन रेस्पोन्सिबल हर्मोन भनेको चाहिँ के हो? फोलिकल स्टिमुलेटिङ हर्मोन, नबिर्सिनु होला है त्यो चाहिँ। ल, भने अर्को हामीले सुनिरहने शब्द भनेको चाहिँ के हो? ओभुलेसन है। ओभुलेसनको टाइम, ओभुलेसनको यस्तो उस्तो भनेर सुनिरहेको हुन्छ। So what is the ovulation भनेको के हो भन्दा जब मच्योर ओभम चाहिँ के हुन्छ? रिलिज हुन्छ, अथवा सेकेन्डरी ओसाइट पनि भन्छ है कहिले कहिले, नझुकिनु होला। सेकेन्डरी ओसाइटको रिलिजलाई के भन्छ भनेर कहिले कहिले सोध्यो भने तपाईँले के भन्नु पर्यो? त्यसलाई ओभुलेसन भन्नु पर्यो है। सो ओभुलेसन भनेको के हो? रिलिज अफ मच्योर ओभम है। मच्योर ओभम जसलाई के पनि भनिन्छ? सेकेन्डरी ओसाइट पनि भनिन्छ होइन। सो योलाई चाहिँ के भनिन्छ? ओभुलेसन भन्छ। कहाँबाट रिलिज हुने? फ्रम ओभरीबाट चाहिँ मच्योर ओभम रिलिज हुन्छ भने त्यसलाई चाहिँ हामी के भनिन्छ? ओभुलेसन भनिन्छ। यो कति बेला के अरे रिलिज हुन्छ? जब ल्युटिनाइजिङ हर्मोन पिक लेभलमा पुग्छ अथवा राइज हुन्छ त्यति बेला के हुन्छ? त्यति बेला के हुन्छ? ओभम रिलिज हुन्छ। कहिले कहिले यसरी क्वेसन पनि आउन सक्छ, ड्यु टु which hormone के अरे लेभल सर्ज, एसयुआरजी सर्ज, कुन हर्मोन सर्ज हुँदा अथवा माथि बढ्दाखेरि ओभुलेसन हुन्छ भनेर सोध्छ भने त्यति बेला तपाईँहरूले के भन्नु पर्यो? ल्युटिनाइजिङ हर्मोन है। त्यसरी नै क्वेसन आउँछ है। सो अर्को हामीले प्राय सुनिरहने वर्ड अर्को भनेको चाहिँ फर्टिलाइजेसन भनेर पनि हामी सुनिरहेको छौँ है। सो फर्टिलाइजेसन भनेको के हो त भन्दाखेरि चाहिँ जब मेल र फिमेलको स्पर्म र ओभम फ्युजन हुन्छ, मिट हुन्छ, फ्युजन भनेको मिट हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छ? फर्टिलाइजेसन भन्छ है। जब मेल र फिमेलको स्पर्म के हुन्छ, मिट हुन्छ अथवा फ्युजन हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ हामीले? फर्टिलाइजेसन भन्छ। के को के गर्नको लागि? जाइकट फर्म हुनको लागि है। फर्स्ट कहिले कहिले यो पनि सोध्छ, यो जाइकट फर्स्टमा के बन्छ भनेर नि सोध्छ। फर्टिलाइज हुने बित्तिकै के बन्छ भनेर सोध्यो भने तपाईँहरूले के भन्नु पर्यो? जाइकट बन्छ भन्नु पर्यो है। सो जाइकट कहिले कहिले फर्स्ट अर्ली स्टेजमा के बन्छ भनेर हुन्छ। फर्टिलाइजेसन हुने बित्तिकै के बन्छ भनेर सोध्यो भने पनि के हुने भयो? जाइकट भन्नु पर्यो। एउटै कुरा तिन चार ठाउँबाट सोध्न सक्छ क्या एमसिक्यूमा है। सो त्यति बेला चाहिँ हामीले जाइकोटलाई चाहिँ भुल्नु भएन। फर्स्टमा हुन्छ भने फर्टिलाइजेसन मेन साइट कहाँ हो? यो एकदमै कमन क्वेसन जुन आइ नै रहन्छ। अकर्स कहाँ कहाँ हुन्छ? इन एम्पुला है। फ्यालोपियन ट्युबको चाहिँ एम्पुलामा हुन्छ है। मोस्ट कमन साइट फर्टिलाइजेसनको लागि पनि most common site for fertilization plus के को लागि पनि? एक्टोपिक प्रेग्नेन्सीको लागि पनि। अहिले हामीले एक्टोपिक प्रेग्नेन्सी भनेर पढेको थियौँ होइन। सो एक्टोपिक प्रेग्नेन्सीको लागि पनि एउटा के हो? मोस्ट कमन साइट चाहिँ के हो? एम्पुला हो है। फ्यालोपियन ट्युबको एम्पुला हो। ठिक छ। अर्कोमा अब हाम्रो आउँछ। के भन्नुभएको छ म्याम? कति डेमा जाइगोट फर्मेसन कति दिनमा हुन्छ भन्नुभएको? फर्टिलाइज भएको चाहिँ 24 आवर्समा स्पर्म मिट गरिसकेपछि लाइक 3 टु 4 डेजमा चाहिँ हुन्छ है। होइन, इम्प्लान्ट चाहिँ यस्तो के तपाईँ, अस्ति मैले तपाईँलाई एउटा प्रोसेस भनेको थिएँ नि, याद छ? फर्स्टमा इनिसियल फेजमा जब जाइगोट फर्म हुन्छ नि पेरेन्ट्सबाट, 6 डेज हुन्छ नि म्याम। 6 डेजमा त तपाईँको ब्लास्टोसिस्ट बनेर इम्प्लान्ट हुने हो कि त्यो युटेराइन लाइनिङमा चाहिँ इम्प्लान्ट हुने हो 6 डेज पछि चाहिँ है। सो फर्स्टमा हाम्रो के छ, जाइगोट जब फर्म हुन्छ होइन, फर्म फर्टिलाइजेसन हुने बित्तिकै 24 आवर्समै हुन्छ, लगभग छिट्टो हुनेको 24 आवर्समै हुन्छ। सो यो चाहिँ लगभग 3 to 4 days last गर्छ, नत्र अनि त्यो 3 टु 4 डेज भन्दा पनि 1 टु 3 डेजै भनौँ न। भन्ने बित्तिकै क्लिभेज फर्मेसन हुन्छ, क्लिभेज पछि मोरुला हुन्छ जुन 4 डेज लाग्छ, अनि ब्लास्टोसिस्ट बन्छ। अनि ब्लास्टोसिस्ट चाहिँ बल्ल 5 टु 6 डेजमा बनिसकेपछि इम्प्लान्ट हुन्छ नि, त्यो चाहिँ बल्ल फर्टिलाइजेसन हो कि। जाइगोट फर्म त सुरुमै हुने हो नि त है। सुरुमा डे वानमै फर्म हुन्छ कि 24 आवर्स जब त्यो त अब तपाईँको उसमा नि भर पर्छ बडीमा के स्पर्मको क्वालिटी कति छ होइन, स्पर्मलाई त्यहाँसम्म पुग्नलाई कति टाइम लाग्छ, त्यसले नै गर्छ। सो सकेसम्म त 24 आवर्सभित्रै हुन्छ, नत्र 1 to 3 days, 3-4 डेजसम्ममा जान्छ। त्यो त्यति दिन नै लाग्दैन होला, 24 आवर्स जस्तो लाग्छ मलाई चाहिँ है। 24 आवर्सै हो। त्योभन्दा पनि इम्प्लान्टेसन कहिले हुन्छ भनेर सोध्छ क्या मेन चाहिँ, लाइक कहिले के अरे इम्प्लान्ट हुन्छ युटेरसमा भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले 6 to 11, 6 to 10 days भन्नुपर्छ, एन्सर चाहिँ त्यो हुन्छ है। ल, अब हाम्रो अर्को के? ओके ल, अर्को अहिले भर्खर अब यही कुरा आयो हाम्रो, हेर्नु त, इम्प्लान्टेसनको कुरा आयो होइन। सो इम्प्लान्टेसन भनेको के हो? अहिले भर्खर तपाईँले भने जस्तो तपाईँ कति दिनमा हुन्छ, तपाईँले क्वेसन बुझ्नु भएन चाहिँ कि जाइगोट फर्मेसन भनेको त फर्टिलाइज हुन कति टाइम लाग्छ नि, सुरुमा हुने प्रोसेसै जाइगोट हो नि त। सो त्यसले गर्दा तपाईँ झुक्किनु भयो होइन। सो तपाईँले भन्नु खोजेको चाहिँ इम्प्लान्टेसन कति दिनमा हुन्छ अनि 6 डेज भन्नुभयो कि। सो इम्प्लान्टेसन चाहिँ लगभग 6 डेजमा हुने हो कि फर्टिलाइज भएको है। सो इम्प्लान्टेसन भनेको चाहिँ के हो भन्दा अट्याचमेन्ट, जब फर्टिलाइज त्यो ओभम जुन मेल र फिमेल स्पर्म मिट भएर फर्टिलाइज भएको थियो नि होइन जाइगोट, त्यो चाहिँ जब के अरे युटेराइन वालमा चाहिँ पाठेघरको वाल छ नि, हाम्रो पाठेघरको वाल जुन इन्डोमेट्रियम थियो, सो त्यसमा जब टाँसिन्छ नि त्यसलाई नै हामी के भन्छ? इम्प्लान्टेसन भन्छ। So attachment of fertilized ovum अथवा zygote to the uterine wall भन्ने इम्प्लान्टेसन हुन्छ नि यो चाहिँ अकर। त्यो चाहिँ ब्लास्टोसिस्ट बनिसकेपछि मात्रै के हुन्छ के अरे इम्प्लान्ट हुन्छ है। ल, लेख्नु भएको यो भयो, सार्नु भयो। ल, ओके, अनि अर्को मोस्ट कमन क्वेसन भनेको यसमा आउने भनेको इम्प्लान्टेसन भइसकेपछि युटेरसको कुन पार्टमा हो भनेर नै आउँछ। मोस्ट कमन साइट कुन हो भनेको इम्प्लान्टेसनको मोस्ट कमन साइट भनेर पनि आउँछ है क्वेसन। मोस्ट कमन साइट एउटा चाहिँ अहिलेको चाहिँ फर्टिलाइजेसनको लागि चाहिँ हामीले एम्पुला भनेर पढेको थियौँ भने यो युटेरसको इम्प्लान्ट हुने मोस्ट कमन साइट भनेको चाहिँ posterior fundus of युटेरसमा चाहिँ के हुँदो रहेछ कमन साइट। अझै ठुलो बनाइदिने। तपाईँहरूको फोनको स्क्रिन यसरी जुम गर्नुहोस् न, ठुलो हुन्छ। अलिकति एकचोटि फोनको स्क्रिन जुम गरेर हेर्नुहोस् त, मलाई फेरि हेर्दा यसो एकदम नजिक यस्तो भद्दा हुन्छ क्या, त्यही भएर एकचोटि अलिकति उस गर्नुहोस् त, तपाईँको मोबाइल गर्नु त जियोमेजी अलिकति जुम गर्नुहोस् त। ल, है। अनि अहिले मैले भनेको थिएँ नि तपाईँलाई, इम्प्लान्टेसन कति बेला हुन्छ भन्दाखेरि चाहिँ कति बेला हुन्छ? अहिले मैले भर्खर भनेको थिएँ, केमा के भएपछि हुन्छ? हो म्याम, गर्न मिल्छ त म्याम। के भन्नुभएको, मिलेन भन्नुभएको? अँ, जुम यसरी अलिकति जुम गर्नुहोस् न है। यो ल। सो हामीले के भनेको थियौँ म, इम्प्लान्टेसन कति बेला हुन्छ, के बनिसकेपछि हुन्छ? अँ, त्यही त, रेकर्डिङलाई सार्नु पर्दैन, मैले नि त्यही भनेको, नसार्नु, मेन मेन पोइन्टहरू मात्रै सार्नु भनेको। ल ठिक छ। सो हाम्रो ल भन्नुहोस् त, स्टेज अफ इम्प्लान्टेसन के के हो? ए, तपाईँको स्टेज अफ इम्प्लान्टेसन के के हो भन्दा पनि पहिला ल स्टेज पहिला इम्प्लान्टेसन हुनको लागि के बन्नुपर्छ भनेको थिएँ मैले अहिले, भन्नु त। ब्लास्टोमेर होइन, ब्लास्टोसिस्ट भनौँ है। है। So stage of implantation occurs at blastocyst है। सो यो इम्प्लान्टेसनको नि कहिले कहिले स्टेपहरू हुन्छ, कहिले कहिले यो स्टेप्सहरू चाहिँ तपाईँहरूलाई के यस्तो उसमा वेमा सोधिन्छ कि लाइक अब स्टेपहरू दिन्छ अनि अगाडि पछाडि गरेर चाहिँ कुन चाहिँ हो स्टेप वाइज भनेर पनि सोध्छ क्या, स्टेप्स अफ इम्प्लान्टेसन। सो फर्स्टमा एमा चाहिँ के हुन्छ? पहिला एपोजिसन हुन्छ है। सो एपोजिसन भनेको चाहिँ जब ब्लास्टोसिस्ट टाँसिनु पर्ने हो नि त। सो तर टाँसिनुभन्दा अघि चाहिँ ऊ चाहिँ एक फन्को सबै युटेरसतिर घुम्छ के है। त्यो युटेरसको सबै भित्ता भित्ता कता फेभरेबल छ कि जस्तो लागेर ऊ सबैतिर घुम्छ है। अनि त्यसो उसलाई उपयुक्त ठाउँ जहाँ लाग्छ नि, त्यहाँ गएर टाँसिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ हामीले? एपोजिसन भनिन्छ है। ठिक छ, बुझ्नुभयो एपोजिसन भनेको के भनेर? ब्लास्टोसिस्ट, जुन ब्लास्टोसिस्ट टाँसिनुपर्ने ब्लास्टोसिस्ट हुन्छ नि, त्यो चाहिँ टाँसिनुभन्दा अघि चाहिँ ऊ के हुन्छ, सबै युटेरसको वरिपरि फनफनी घुम्छ, सो that उसले चाहिँ एउटा उपयुक्त ठाउँ चाहिँ भेट्टाओस् भनेर। अनि त्यसपछि जब उसले उपयुक्त ठाउँ पाउँछ र ऊ टाँसिन्छ, त्योलाई चाहिँ के भनिन्छ हामीले? त्यो घुम्ने प्रोसेसलाई चाहिँ एपोजिसन भनिन्छ, जुनलाई चाहिँ प्रायः हामीले कति दिन लाग्छ? 6 to 7 days जति त ऊ घुम्छ नै है। अर्को भनेको चाहिँ एडेजन भन्छ। एडेजन भन्ने बित्तिकै तपाईँले एडेजन टेप यस्तोहरू सुन्नुभएको छ, टाँसिनको लागि हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? एडेजन। जब उसले उपयुक्त ठाउँ भेट्टाइसकेपछि ऊ के हुन्छ? के हुन्छ? फेभिकल टाँस्या झै गरेर के हुन्छ? टपक्क टाँसिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? एडेजन भनिन्छ है। एपोजिसन भनेको घुम्नु, उपयुक्त ठाउँ खोज्नु अनि बल्ल टाँसिनु होइन भने त्यो टाँसिने प्रोसेसलाई चाहिँ के हुँदो रहेछ? एडेजन। टाँसिने होइन, फेभिकल लाए जस्तै टाँसिने भनिदिन्छ है, सजिलो हुन्छ। फेभिकल जसरी लगाएको जसरी टाँसिने, जुन युटेरसमा टाँसिन्छ भने युटेरसको इन्डोमेट्रियममा, त्यसलाई चाहिँ हामी के भनिन्छ? एडिजन भनिन्छ। भने इन्भेजन भनेको चाहिँ के हो? जब ट्रोपोब्लास्ट, तपाईँलाई ब्लास्टोसिसको नै हामीले इम्ब्रोयोब्लास्ट र ट्रोपोब्लास्टको दुईटा भनेर पढेको थियौँ नि, जो फर्स्टमा क्लास आउनु भएको थियो, याद छ होला होइन? बाहिरी भाग आउटर सेल चाहिँ के हुन्छ? ट्रोपोब्लास्ट हुन्छ र इनर सेल चाहिँ इम्ब्रोयोब्लास्ट हुन्छ होइन? भने आउटरपट्टिको हो नि त युटेरसमा टाँसिने। सो जब ट्रोपोब्लास्टले चाहिँ तपाईँको युटेराइन लाइनिङमा चाहिँ के गर्छ? पेनिट्रेट। इन्भेजन भनेको त पेनिट्रेट, छेड्नु हो नि त, इन्भेज गर्नु हो नि त होइन? सो छेड्छ भने त्यसलाई चाहिँ के भनिन्छ हामीले? इन्भेजन भन्छ। जब ट्रोपोब्लास्टले ट्रोपो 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 भएछ ट्रोपोब्लास्टले, जब ट्रोपोब्लास्टले के गर्छ? युटेराइन लाइनिङलाई चाहिँ पेनिट्रेट गर्छ। पेनिट्रेट भनेको छेड्नु है, लाइट पेनिट्रेट गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? इन्भेजन। सो कहिले कहिले क्वेसनहरू के भनेर आउँछ भने what are the steps, ल यसरी नै आउन सक्छ। So what are the steps of implantation आएर एमसिक्यूमा अरू के भन्न सक्छ भने एमा चाहिँ अपोजिसन, एडेजन अनि इन्भेजन होइन भन्छ भने अर्को एडेजन, इन्भेजन अनि त्यसपछि अपोजिसन यसरी के होइन, छुट्याएर यसरी नै अगाडि तल माथि गरेर दिन सक्छौँ भने हाम्रो आन्सर के हुन्छ? अपोजिसन हुन्छ पहिला, होइन? पहिला ऊ घुम्छ फनफनी, अब बी हुन्छ, एडेजन हुन्छ, पहिला टाँसिन्छ त। दिपिकाजी, के भन्नुभएको हो? पहिला अपोजिसन भनेको घुम्छ भने होइन मैले, पहिला घुम्छ, अनि त्यसपछि एडेसन भनेको टाँसिन्छ, अनि इन्भेजन भनेको छेडिन्छ, होइन? अनि टपक्क बस्छ, बुझ्नुभयो? फेभिकलले टाँसेपछि चाहिँ अनि पछाडि चाहिँ गएर बस्छ। सो यसरी चाहिँ के हुनसक्छ? हाम्रो आन्सर चाहिँ के हो यसमा चाहिँ? ए है। आमामा, कतिजनाले टिक लगाइदिनु भएको मेरोमा यहाँ? दुई दुईजना, दुईवटा टिक छ। ल, ठिक छ। ल, अर्कोमा जाऊँ है त। सो अर्को, ए सरी, एउटा लास्ट स्टेप एउटा पनि छ, म त कस्तो बिर्सेँ। इम्बेडिङ, इम्बेडिङ पनि छ। इम्बेडिङ, सो इम्बेडिङ पनि छ एउटा। यो चाहिँ पेनिट्रेट गरिसकेपछि इन्डोमेट्रियल टिस्युले कभर गर्छ नि, त्यसलाई चाहिँ इम्बेडिङ भन्छ, त्यसलाई कभर गरेको के है। लास्टमा इम्बेडिङ पनि छ। पेनिट्रेट गरेपछि इन्डोमेट्रियल टिस्युले चाहिँ के गर्छ? कभर गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ? इम्बेडिङ भनिन्छ है। ल, ठिक छ यहाँसम्म? के प्रब्लम छ हेर्नुहोस् त एकचोटि, कुनै वर्डहरू नजानेको? ठिक छ है। अब हामी अलिकति कोर्समा जाउँ है, हल्का कसरी क्वेसन छ भनेर। आज स्यान्डिजीहरू हुनुहुन्न कि के हो? आज खै बोल्नु भएकै छैन त। ल, म म्यामको टार्गेटमा भएँ भने सोचिरहनु भयो होला, होइन? ढिलो जोइन भएको थियो म्यामले। ल ल, अब यहाँ हेर्नुहोस् त एकचोटि खर केही छ? म अब अगाडि जान्छु। योहरू म तपाईँलाई सबै नै पठाइदिन्छु, पिर नगर्नु होला है। ल, जेनरल टर्मिनोलोजिजहरू है यो। ल, राख्नुहोस् त, म अर्को चाहिँ सेयर गर्छु ल अब। ल, ओके, अर्को आयो। हामी चाहिँ यसरी प्र्याक्टिस गर्छौँ है। हामी डाइरेक्टली अब male female reproductive system, reproductive सिस्टममा गएर त्यसरी गर्नुभन्दा पनि हामी चाहिँ यसरी प्र्याक्टिस गर्ने ल। कसरी एन्सर लेख्ने भन्ने कुरा पनि तपाईँहरूलाई हिन्ट हुन्छ, त्यही भएर हामी चाहिँ यसरी गर्ने है। सो हामीले चाहिँ एउटा सिम्पल टिप्स चाहिँ म तपाईँहरूलाई दिन्छु, होइन? लङ क्वेसनहरू सब्जेक्टिभ गर्दाखेरि सब्जेक्टिभबाट अब्जेक्टिभहरू पनि आउँछ। सब्जेक्टिभ एन्सर लेख्दाखेरि कहिले कहिले के हुन्छ भन्दाखेरि तपाईँहरूले एन्सर राम्रो लेख्नुहुन्छ तर त्यसको प्रेजेन्टेसन राम्रो नभएको कारणले गर्दाखेरि मार्क्समा चाहिँ तलमाथि पर्न सक्छ, होइन? सो एन्सर लेख्नु मात्रै ठुलो कुरा होइन कि। सो कुनै पनि क्वेसनहरू आएको छ भने जेसुकै क्वेसन आओस्, तर एउटा मेन पोइन्ट त हुन्छ नि, की पोइन्ट त हुन्छ नि त, जे भएन। अब जस्तो यहाँ "Describe the anatomy and physiology of female reproductive system" भनेको छ त फिमेल रिप्रोडक्टिभ सिस्टम भनेको के हो, की पोइन्ट हो भनेपछि एटलिस्ट फिमेल रिप्रोडक्टिभ सिस्टमको माथि डेफिनेसन चाहिँ हुनै पर्यो, बुझ्नुभयो? थोरै होस्, दुई लाइनको होस्, तिन लाइनको होस्, फिमेल रिप्रोडक्टिभ सिस्टमको डेफिनेसन चाहिँ के हुनु पर्यो? हुनै पर्यो, होइन? सो अनि अरू केही छ भने पोइन्ट आउट गर्ने कि लिस्ट आउट गर्ने, होइन? अनि एन्सरहरू दिँदाखेरि हाम्रो त मिडवाइफरीमा त डायग्रामहरू पनि बनाउन मिल्छ नि त, होइन? सो डायग्रामहरू देखाएर एक्सप्लेन गर्ने, अनि एक्सप्लेन गरेर ठ्याक्क पोइन्ट आउट गरेर चाहिँ तपाईँहरूले के गर्ने, फिगरहरू बनाएर चाहिँ लास्टमा पनि फेरि के पनि गर्ने, कन्क्लुजनहरू पनि there four भनेर चाहिँ अलिकति दुई लाइन मात्रै भए पनि लेख्यो भने के हुने भयो? यो टक्क देखिने भयो। ल हेर्नुहोस् त, यो यति मात्रै हेर्नुहोस् त, ल यति माथिको मात्रै भाग हेर्नुहोस् त। ल, यो 10 नम्बरको मार्क 10 मार्क्समा आयो भने यति सफिसियन्ट भयो कि भएन? लेख्नु भएन, होइन? ठ्याक्कै एनाटोमी डेफिनेसन भयो, त्यसको मेन फङ्सन के हो, रिप्रोडक्टिभ सिस्टमको मेन फङ्सन के हो लेख्ने, त्यसपछि एक्सटर्नल पार्ट इन्टरनल पार्टलाई डिस्क्राइब गर्ने, त्यसैमा फिजियोलोजी आउँछ काम सँगसँगै, होइन? सो अर्को एनाटोमी सँगसँगै काम पनि आउँछ र लास्टमा फिगरहरू दुइटा बनाएर चाहिँ के गर्ने, कन्क्लुड गर्ने है। सो हामी चाहिँ यसमा कसरी क्वेसन आउँछ, के के लेख्छौँ भन्ने कुरा आउँछ। सो यही लेख्नुपर्छ भन्ने छैन, जस्ट तपाईँहरूलाई एउटा प्रोसेस मात्रै है, कसरी लेख्ने भनेर। ल, अब हामी जेनरली अब फिमेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ छिरौँ है। सो फिमेल रिप्रोडक्टिभ सिस्टम भनेको चाहिँ के हो है। The female reproductive system भनेको चाहिँ एउटा इन्टरनल र एक्सटर्नल ग्रुप, के अरे, अर्ग्यानको ग्रुप हो, जुन चाहिँ के को लागि हुन्छ? मेन चाहिँ अफस्प्रिङहरू, बेबिजहरू प्रड्युस गर्नको लागि, बनाउनको लागि चाहिँ के गर्ने गरिन्छ? रिप्रोडक्टिभ सिस्टमको चाहिँ मेन वर्क चाहिँ त्यो हुन्छ है। सो यसलाई चाहिँ के भनिन्छ नेपालीमा? स्त्री प्रजनन प्रणाली भनिन्छ नि, होइन? सो स्त्री प्रजनन, सरी, प्रजनन प्रणाली भनेको के रहेछ? इन्टरनल, भित्री र बाहिरी दुवै अर्ग्यानहरूको के हो? एउटा सङ्गम हो, मिक्स हो, ग्रुप हो, होइन? जुन चाहिँ एकअर्कामा के गर्छ? काम गर्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ? नयाँ अफस्प्रिङहरू जर्मिनेट हुन्छ, नयाँ के भन्छ त्यो, बेबिजहरू चाहिँ के हुन्छ? अफस्प्रिङहरू चाहिँ प्रड्युस हुन्छ है। सो यसमा चाहिँ के भन्छ भने यसले चाहिँ हर्मोन्सहरू, यसको लागि चाहिँ डिफ्रेन्ट हर्मोन्सहरू रेस्पोन्सिबल हुन्छ, होइन? अथवा यो चाहिँ मेनली चाहिँ फर्टिलिटीको लागि, मेन्सुरेसनको लागि र सेक्सुअल एक्टिभिटीको लागि चाहिँ के गर्छ यसले चाहिँ? एउटा के गर्छ यसले? हर्मोन। अनि के को हर्मोन के अरे क्रिएट गर्नको लागि रेस्पोन्सिबल हुन्छ यो। अनि फर्टिलिटी, फिमेलमा फर्टिलिटी गर्नको लागि हुन्छ, मेन्स्ट्रुएसन गराउनको लागि हुन्छ, सेक्सुअल एक्टिभिटीको लागि चाहिँ यसको के हुन्छ? यसको कामहरू चाहिँ, फङ्सनहरू चाहिँ हुन्छ भने यसको मेन फङ्सन के हो त फिमेलको भने सेक्सुअल इन्टरकोर्स गर्नको लागि हेल्प गर्ने, एउटा रिप्रोड्युस, नयाँ अफस्प्रिङहरू प्रड्युस गर्नको लागि हेल्प गर्ने, मेन्स्ट्रुएट भनेको चाहिँ मेन्स्ट्रुएसनको लागि चाहिँ हेल्प गर्ने है। भनेपछि फिमेल रिप्रोडक्टिभ सिस्टममा कतिवटा पार्ट रहेछ? दुईवटा पार्ट है। यो दुईटाको कम्बिनेसन हो, एक्सटर्नल र इन्टरनल है। इन्टरनललाई के भनिन्छ? भित्री अङ्गहरू भनिन्छ भने एक्सटर्नललाई चाहिँ के भनिन्छ? बाहिरी अङ्गहरू है त। ल, सो हामीले आन्सर लेख्दा यसरी नै के चटक्क त्यो डिस्क्रिप्सन गरेर अनि पोइन्ट यसरी छुट्यायो भने क्लियर र सफा देख्छ के है। सो फर्स्टमा हामी एक्सटर्नल पार्टमा के के पर्छ भनेर जान्छौँ है। एक्सटर्नल पार्ट भने के हो? बाहिरी भाग, हाम्रो आँखाले देखिने है। सो बाहिरको के के छ? फिगर त याद छ होला नि, होइन तपाईँहरूलाई? सो फर्स्टमा के छ? माथि के छ? यहाँ लेभलिङमा रहेछ। यो भनेको के हो? होइन, क्लिटोरिस भन्दा नि यो के, यसलाई के भन्छ? के भनिन्छ माथिकोलाई? प्युबिक हेयर त हो, तर मन्स प्युबिस भन्छ नि त, हेयर पो प्युबिक हेयर त होइन र? सो त्यो भनेको चाहिँ के हो? सिम्फाइसिस बोन हुन्छ नि, सिम्फाइसिस बोनको अगाडि भल्भाको माथि त्यो बोसोको थुप्रो हुन्छ नि, त्यसलाई के भन्छ? मन्स प्युबिक भन्छ, होइन? सो यसमा चाहिँ अहिले तब तपाईँ प्युबर्टीमा आउनुहुन्छ, होइन, त्यति बेला चाहिँ तपाईँकोमा चाहिँ के हुन्छ? यो चाहिँ हेयरले चाहिँ यो चाहिँ के हुन्छ? कभर हुन्छ है। सो अर्को भनेको बाहिरीको यो ठुलो बोसोको भाग, ठुलो मोटो देखेछ नि, यसलाई के भनिन्छ? लेबिया मेजोरा भनिन्छ। सो यो चाहिँ के हुन्छ? भल्भाको दायाँ र बायाँ के हुन्छ? त्यो बोसोयुक्तवाला पत्रवाला जस्तो हुन्छ नि पत्र। सो त्यसलाई चाहिँ के भनिन्छ? लेबिया मेजोरा भनिन्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के अरे, सिक्रेसनहरू हुन्छ। अनि यसले चाहिँ मेनली चाहिँ तपाईँको चाहिँ के अरे, बाहिरीको त्यो के भन्छ, किटाणुहरू, अर्ग्यानिजमहरूलाई पनि प्रोटेक्ट गर्नलाई चाहिँ हेल्प गर्छ है। यो भन्ला यसलाई के पनि भन्दो रहेछ? लार्जर लिप्स भनिन्छ। यो चाहिँ अदर एक्सटर्नल, के अरे, रिप्रोडक्टिभ अर्ग्यानहरूलाई चाहिँ यसले के पनि गर्छ? प्रोटेक्ट पनि गर्छ है। भने प्युबर्टीको बेलामा के हुन्छ? यसमा हेयरहरू पनि हुने गर्छ। जस के अरे, अल्सो यसले के के कन्टेन गर्छ? स्वेट अथवा वेल सिक्रेटिङ ग्ल्यान्डहरू पनि के हुन्छ यसमा चाहिँ कन्टेन हुन्छ भनेर भनेको छ। भने लेबिया माइनोरा भनेको चाहिँ कुन चाहिँ हो? यो स्मलवाला भाग छ नि, यो भित्रको। अगाडिको मेजोरिटी धेरै भएको भएर, ठुलो मोटो भएको भएर मेजोरा भनेर सम्झिनु, मेजोरिटी इक्वल्स टु मेजोरा, होइन? सो माइनोरा भनेको मिनिममवाला, माइनरवाला भन्छ नि, माइनर केस, मेजर केस भने जस्तो। मेजर भनेको ठुलो भएको भएर यसलाई मेजर भन्यो, सानो भएको भएर यसलाई के भयो? माइनोरा, माइनर भयो भनेको यसलाई चाहिँ के भनिन्छ? स्मल लिप्स पनि भनिन्छ, जुन चाहिँ भेराइटी अफ साइजेस र सेपको हुन्छ, होइन, पर्सन अनुसारको भने यो चाहिँ मेजोराको भित्रपट्टि हुन्छ है। जुन यसले चाहिँ अनि अर्कोलाई केलाई सराउन्ड गर्छ? भजाइना र युरेथ्रालाई चाहिँ के गर्छ? सराउन्ड गर्छ। यसको स्किन चाहिँ एकदमै सेन्सिटिभ अथवा डेलिकेट हुन्छ है। सो त्यसले गर्दाखेरि सानसानो किटाणुहरूले गर्दा पनि यसलाई के गर्न सक्छ? इरिटेट गरेर चाहिँ स्वेलिङहरू, रेडनेसहरू चाहिँ हुन सक्छ है। सो अर्को हाम्रो के छ? क्लिटोरिस। यो छ नि, यो यो माथिको छ नि, यो क्लिटोरिस भनेको चाहिँ के हो? जहाँ चाहिँ दुईटा लेबिया माइनोरा थियो नि, अहिलेको माइनोरा मिट गर्छ भने त्यो पोइन्टलाई चाहिँ के भनिन्छ? क्लिटोरिस। र यो एकदमै सेन्सिटिभ हुन्छ, किनभने यसमा most of the blood sensation circulation चाहिँ, large number of blood circulation चाहिँ क्लिटोरिसमा हुन्छ। र यो चाहिँ कहिले कहिले क्वेसन पनि आउँछ भने यो चाहिँ सिमिलर टु के हो? सिमिलर टु, होमोलोगस टु के? Clitoris in female is homologous to male penis है। मेलको पिनससँग चाहिँ के हुन्छ? यो होमोलोगस हुन्छ। यो क्वेसन आउँछ कहिले कहिले है। भने अर्को भनेको चाहिँ के हो? भजाइनल ओपनिङ है। सो भजाइनल ओपनिङ चाहिँ के गर्छ यसले चाहिँ? भजाइनल ओपनिङले चाहिँ मेन्स्ट्रुअल फ्लो, ब्लड फ्लोको लागि गर्छ होइन, बेबिजहरूलाई एक्जिस्ट गर्नको लागि गर्छ र सेक्सुअल इन्टरकोर्सको लागि पनि हेल्प गर्ने गर्छ भने युरेथ्रा चाहिँ के हुन्छ? युरेथ्रा यहाँ छुटेछ, युरेथ्रा पनि इन्क्लुड गर्नुहोस्। युरेथ्रा चाहिँ के को लागि हुन्छ? युरिनहरू पास गर्नको लागि चाहिँ हामीलाई के गर्छ? युरेथ्रा चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। यो भनेको एक्सटर्नल पार्ट भयो। फिगर सम्झिनु, फिगर सम्झिने बित्तिकै एकअर्काको कुरा त यो हेरेर नै तपाईँहरूले के गर्न सक्नुहुन्छ। मेजोरा केही लेख्न आएन भने पनि मेजोरा भनेको आउटर पार्ट हो, बिग लिप हो, अनि यसले चाहिँ बाहिर भित्रको इन्टरनल अर्ग्यानहरूलाई कभर गर्न हेल्प गर्छ, जसले गर्दाखेरि यो ब्यारियरको रूपमा पनि लिन सकिन्छ। यसले चाहिँ अर्ग्यानिजम्सहरूलाई चाहिँ के अरे भित्र डिरेक्टली पस्न दिँदैन भनेर लेख्दा पनि भयो होइन। सो माइनोरा हो भने मेजोराको भित्रमा के हुन्छ? माइनोरा हुन्छ। यो चाहिँ स्मल लिप्स हो, अनि के अरे यो अलिक सेन्सिटिभ हुन्छ, यसरी लेख्दा पनि भयो होइन। सो यसरी चाहिँ हामीले के गर्न मिल्छ? यिनीहरू यो फिगरै हेरेर मात्रै पनि एक्सप्लेन गर्न मिल्छ। सो फिगर चाहिँ नछुटाउनु होला है, जे लेख्दा पनि फिगर बनाउनु भयो भने। ओके, ए बार्थोलिन ग्ल्यान्डको भन्न बिर्सेछु मैले, सरी। बार्थोलिन ग्ल्यान्डको फङ्सन भनेको चाहिँ सिक्रेसनहरू गराउने के। सबैको यो भजाइनाहरू कहिले कहिले ड्राई हुन्छ भने बार्थोलिन ग्ल्यान्डले चाहिँ के गर्छ? एउटा सिबासियस ग्ल्यान्ड अथवा के अरे तपाईँको यो सिक्रेसनहरू चाहिँ के गर्छ? यसले चाहिँ रिलिज गर्छ, जसले गर्दा भजाइनामा चाहिँ के हुन्छ? स्लिपरी हुन्छ र स्पर्महरू ट्रान्सपोर्ट गर्ने बेलामा पनि के हुन्छ? स्पर्म ट्रान्सपोर्ट गर्नलाई पनि एकदमै इजी हुन्छ है। ल, ठिक छ। अनि हाइमेन, कतिलाई हाइमेन पनि भन्न, हाइमेन भनेको चाहिँ एउटा पातलो जाली हो है। सो यसले चाहिँ के गर्छ? योनिद्वार जुन छ नि, योनिद्वार, त्यसलाई चाहिँ के गर्छ? बन्द गरेको हुन्छ है यो। अनि के अरे हाम्रो प्रायः चाहिँ अहिले चाहिँ पहिला पहिला चाहिँ सेक्सुअल इन्टरकोर्स पछि मात्रै हाइमेन के अरे उस हुन्छ भन्ने हुन्थ्यो, तर आजकल चाहिँ अब हाम्रो बाटोहरू त्यस्तै छ होइन, हामी धेरै एक्सर्साइजहरू गर्छौँ, यताउति गर्छौँ नि त। सो त्यो एकदम थिन लेयर भएको भएर सेक्सुअल इन्टरकोर्सले मात्रै टियर हुन्छ भन्ने हुँदैन, अरू बेलामा पनि के हुनसक्छ? त्यो फाट्न सक्छ है। सो हर्स राइडिङहरू गर्दा, बाइसाइकल राइडिङहरू गर्दा, अनि अफ रोडहरू हिँड्दाखेरि, उफ्रिँदाखेरि त्यस्तो बेलामा चाहिँ के हुनसक्छ? हाइमेन चाहिँ ब्रेक हुनसक्छ है। ल, अब हामी आउँछौँ इन्टरनल पार्टमा है। एक्सटर्नल पार्ट त हामीले हेऱ्यौँ। अब एक्सटर्नल पार्ट पछि के छ? अब इन्टरनल पार्ट। सो इन्टरनल पार्टमा के आउँछ? एन्सर के के हुन्छ? फिगर एकचोटि सम्झ्यौँ, अनि फिगर सम्झेर अनि त्यो एन्सर हेरौँ, के सजिलो हुन्छ। सो फर्स्टमा हाम्रो हेरौँ त ल, के छ? भजाइना छ होइन। सो भजाइना भनेको एउटा के हो? एउटा क्यानल हो नि होइन। क्यानल भनेको नली है। भजाइना भनेको चाहिँ एउटा नली हो, जुन चाहिँ बाहिरी अङ्गबाट सुरु भएर भित्री केसम्म, पाठेघरसम्म चाहिँ के हुन्छ? जोडिएको हुन्छ है। यो यहाँदेखि यहाँसम्म जोडिएको छ कि छैन? जोडिएको हुन्छ नि त होइन। सो यो चाहिँ भजाइना भयो, सफ्ट फ्लेक्सिबल क्यानल भयो। सो यो नि कतिवटा लेयरको हुन्छ? तिनवटा लेयरको हुन्छ कि भजाइना पनि यदि कुरा गर्ने हो भने आउटर लेयर, मिडल लेयर होइन। आउटर लेयर चाहिँ अब कनेक्टिभ टिस्युले बनेको हुन्छ, त्यति डिटेली नजाम, जस्ट एउटा कुरा भजाइना, यो भजाइना भनेको चाहिँ एउटा के अरे मांसपेशीय नली हो भनेर बुझ्नु पर्यो होइन। अनि यो के अरे यो चाहिँ डिरेक्टली के हुन्छ? युटेरससँग लिङ्क हुन्छ र यसको फङ्सनहरू लेखिदिँदा हुन्छ कि, किनकि हाम्रो फिजियोलोजी पनि लेख भनेको छ नि त। सो भजाइनाको फङ्सन के हो? स्पर्म ट्रान्सपोर्ट गर्न, युटेरसमा ट्रान्सपोर्ट गर्नलाई हेल्प गर्छ कि गर्दैन भजाइनाले है? यसको फङ्सन के हो? भजाइनाको चाहिँ ट्रान्सपोर्ट गर्नलाई हेल्प गर्ने। मेन्स्ट्रुएसनको बेलामा के गर्ने हो? मेन्स्ट्रुएसनको बेलामा पाठेघरबाट निस्केको त्यो के अरे ब्लडहरूलाई के गर्ने? बाहिर फाल्न हेल्प गर्छ होइन। सो अरू भनेको डिरेक्टली कुनै पनि अर्ग्यानिजम, माइक्रो अर्ग्यानिजम्सहरू छ भने भित्र डिरेक्टली छिर्न दिँदैन होइन। अनि अर्को भनेको बेबी बर्थको लागि, डेलिभरीको लागि पनि के गर्ने गर्छ? भजाइनाले चाहिँ हेल्प गर्ने गर्छ भनेर चाहिँ हामीले के गर्नु पर्यो? यो सबै मैले यहाँ नोटमा माथि के अरे लेखिदिएको छु। सो त्यसै त्यही नै हो है, मैले जस्ट खर्र भनिदिएको मात्रै हो, हुन्छ। माथि नोटमा लेख्दैछु, पछि त्यो नोट आउँदा तपाईँहरू पढ्दा हुन्छ है। ल, अब भनेको अर्को के छ? अर्को के छ भजाइना पछि? भजाइना पछि के छ? खै कति जानुभयो? सर्भिक्स है। सो सर्भिक्स भनेको चाहिँ के हो? यो तलको भाग छ नि, यो ओपनिङ, योलाई चाहिँ के भनिन्छ? सर्भिक्स भनिन्छ है। यो भजाइना र सर्भिक्स चाहिँ के हुन्छ? एकअर्कामा कनेक्टेड भएको हुन्छ है। ठिक छ। अनि यो सर्भिक्स चाहिँ दुईटा हुन्छ, एउटा इन्टरनल अस र एक्सटर्नल अस हुन्छ। अनि यो हामीले घर कति घर खुल्यो भनेर हेर्छौँ, यो सर्भिक्सबाट हेर्ने हो कि। सो यो चाहिँ 10 सेन्टिमिटरसम्म खुल्छ नि त, होइन र? ऊ के अरे, बेबी बर्थ हुने बेलामा। सो सर्भिक्स चाहिँ हेर्ने हो क्या हामीले है। ठिक छ। अनि पछि त्यो लेबर पनि प्रोग्रेस भएको छ कि भएको छैन भनेर के गर्ने हो? सर्भिक्सबाट चाहिँ हामीले के गर्ने हो? थाहा पाउने हो है। ल, भने अब चाहिँ हामी युटेरसको बडीमा जाऊँ। सो बडीमा हाम्रो युटेरसको लेयर कतिवटा छ? तिनवटा लेयर छ। बाहिरको लेयरलाई के भन्छ हामीले? यहाँ लेखेर हुन्छ, पेरिमेट्रियम भन्छ। पिइआरआइएमइटिआरआइयुएम, पेरिमेट्रियम। बाहिरको लेयरलाई पेरिमेट्रियम भनिन्छ। बिचको लेयरलाई मायोमेट्रियम, मिडल लेयर भएको भएर मायोमेट्रियम, र सरी, इन्डोमेट्रियम भनेको इनरको लेयर भएको भएर के भनिन्छ त्यसलाई? इन्डोमेट्रियम चाहिँ भनिन्छ। सो युटेरस चाहिँ के हुन्छ? तिनवटा लेयरको बनेको हुन्छ। र तिनवटा लेयर, यिनीहरूको फङ्सन के के हो? युटेरसको फङ्सन के के हो? हामीले फिजियोलोजी पनि त लेख्नुपर्छ नि त, होइन? फङ्सन पनि त लेख्नुपर्छ नि। सो युटेरसको फिजियोलोजी के के हो? मेन्स्ट्रुएसनको बारेमा बेलामा हेल्प गर्छ, अनि फिटसहरूलाई ग्रोथ गर्न, डेभलपमेन्ट गर्नको लागि हेल्प गर्छ, बाहिर निकाल्नको लागि कन्ट्र्याक्सन भइदिन्छ, स्ट्रेच भइदिन्छ, उनीहरूलाई एडजस्टेबल इन्भाइरोमेन्टहरू प्रोभाइड गर्छ। सबै युटेरसको काम होइन? सो त्यही चाहिँ हामीले केमा लेख्नु पर्यो? फिजियोलोजीमा चाहिँ लेख्नु पर्यो। भने अब आउँछ हाम्रो के? फ्यालोपियन ट्युब। दुईटा फ्यालोपियन ट्युब चाहिँ के हुन्छ हामीसँग चाहिँ? दुईटा फ्यालोपियन ट्युबहरू चाहिँ हुने गर्छ है। सो यसको माथिल्लो भागलाई चाहिँ के भन्छ युटेरसको? यो चाहिँ भनेपछि चाहिँ फन्डस भनिन्छ है। यो चाहिँ के हो? फन्डस। ठिक छ। ल, सो हामीले अस्ति फ्यालोपियन ट्युबको बारेमा नै कुरा गरेको थियौँ नि, होइन? के के थियो त्यसमा? इन्टरस्टिटियल पार्ट थियो, होइन? सो यो भनेको इन्टरस्टिटियल भयो, अनि त्यसपछि इस्थमस भयो, यो अलिक ब्रोड ठाउँ भनेको जहाँ फर्टिलाइजेसन हुन्छ त्यो एम्पुला भयो, अनि लास्टको चाहिँ के भयो? यिनीहरू इन्फन्डिबुलम भयो, होइन? सो कहिले कहिले क्वेसन, अस्तिको कुरामा नै हामीले डिस्कस गरेका छौँ, सबसे सानो कुन हो? स्मल लेयर कुन भनेको थियो अस्ति नै? कति कतिको थियो नि हामीले, भन्नुहोस् त ल। अस्ति कतिको सम्झिनु भएको रहेछ हेर्छु म। स्मल लेयर कति हो? स्मल कुन हो? Shortest part of the uterine कुन हो? ओके, इन्टरस्टिटियल है। सो सर्टेस्ट पार्ट, कहिले कहिले युटेरसको सर्टेस्ट पार्ट सोध्छ भने त्यो के हो? इन्टरस्टिटियल पार्ट चाहिँ के हो? सर्टेस्ट पार्ट चाहिँ इन्टरस्टिटियल पार्ट चाहिँ हुन्छ, किनकि यो 1 सेन्टिमिटरको मात्रै हुन्छ। यो भाग छ नि, यसलाई चाहिँ इन्टरस्टिटियल भाग भनिन्छ है। यो चाहिँ के हो? सर्टेस्ट पार्ट हो है। ल, फ्यालोपियन ट्युब कतिको हुन्छ? कति लेन्थ कति हुन्छ फ्यालोपियन ट्युब? फ्यालोपियन ट्युबको कति हुन्छ? 10। ओके, 10 सेन्टिमिटर चाहिँ हाम्रो के हुन्छ? फ्यालोपियन ट्युब हुन्छ। र फिङ्गर लाइक प्रोजेक्सन छ नि, यसलाई चाहिँ फिम्ब्री भनिन्छ है। त्यो पनि बुझ्नु होला है। सो अब हामीले चाहिँ नर्मली चाहिँ के भन्नु, युटेरस हेरेर चाहिँ यही गफ लगाइदिने हो कि धेरै त्यो यताउति दिमाग लाउनु पर्दैन। यसको फ्यालोपियन ट्युब दुईवटा हुन्छ, यसले चाहिँ एगलाई होल्ड गरेको हुन्छ, यसको इन्टरस्टिटियल पार्ट हुन्छ जुन स्मलेस्ट हो, त्यसपछि यसको के हुन्छ, के अरे, इस्थमस हुन्छ, अनि त्यसपछि एम्पुला हुन्छ जुन भनेको चाहिँ कमन साइट फर फर्टिलाइजेसन हो, होइन? अनि यसले चाहिँ ओभरीलाई होल्ड गरे हुन्छ फिम्ब्रीले भनेर चाहिँ हामीले के गर्नु मिल्छ? युटेरसमा गफ लाउनु मिल्छ, होइन? युटेरसमा त कति छ, के अरे, यसमा त कति गफ लाउनु मिल्छ क्या, होइन? लेख्ने भनेकै गफ लाउने हो क्या। फिगर हेर्ने, घोक्ने होइन, फिगर हेर्ने अनि गफ लाउने है। यो यो लेयर हुन्छ, यो यो हुन्छ, नाम चाहिँ सम्झिनु पर्यो, अनि खुइ खुइ लेख्ने हो है। ल, फ्यालोपियन ट्युबको काम के के हो?
यसले के गर्छ? यो ओभम बनेको ओभमलाई चाहिँ के गर्छ? ट्रान्सपोर्ट गर्नको लागि, होइन, के गर्छ? हेल्प गर्छ। र स्पर्म र ओभमलाई चाहिँ मिट हुने ठाउँ पनि के गर्छ? यसले चाहिँ प्रोभाइड गर्छ। सो फ्यालोपियन ट्युबको काम चाहिँ के रहेछ? त्यति नै रहेछ। धेरै लेख्नै पर्दैन, यो यत्तिकै लामो हुन्छ नि त। सो हामीसँग दुईवटा फ्यालोपियन ट्युब हुन्छ। सो 10 सेन्टिमिटर लङको हुन्छ फ्यालोपियन ट्युब। यसको चारवटा पार्ट हुन्छ, इन्टरस्टिटल, इस्थमस अनि एम्पुलार, इन्फन्डिबुलम। अनि त्योमा चाहिँ अब के अरे, एम्पुला भनेको चाहिँ फेभरेबल साइट फर के अरे फर्टिलाइजेसन हो भनेर लेखेपछि त तपाईँलाई एनफ भएन है। धेरै त्यस्तो धेरै घोक्नै पर्दैन, धेरै स्ट्रेस गर्नै पर्दैन है। ठिक छ कि फेरि एक्सप्लेन गरौँ कि बुझ्नुभयो? है, यो किनकि मैले अस्ति नै एकचोटि फेरि गराइसकेको छु क्या मैले फिडब्याकको क्लासमा सुरुमै गराएँ मैले यो है। Once more. Okay. So हामीले चाहिँ फर्स्टमा एक्सप्लेन गर्दाखेरि जहिले पनि जेको पनि अहिले हामीले मेलको फिमेलको गर्दाखेरि पहिला रिप्रोडक्टिभ सिस्टमको बारेमा गर्दैछौँ भने पहिला फिमेल रिप्रोडक्टिभ सिस्टम भनेको के हो भनेर भन्नुपर्छ है। सो फिमेल रिप्रोडक्टिभ सिस्टम भनेको यो हो भनिसकेपछि चाहिँ हामीले चाहिँ त्यसमा कतिवटा पार्ट्स हुन्छ, एक्सटर्नल र इन्टरनल पार्ट दुईवटा हुन्छ फिमेलको, होइन? त्यसलाई डिभाइड गर्ने, होइन? त्यो डिभाइड गरिसकेपछि एक्सटर्नलमा के के पर्छ लेख्ने के, जस्तै लेबिया मेजोरा पर्छ, माइनोरा पर्छ, क्लिटोरिस पर्छ र भ्याजाइनल ओपनिङ पर्छ भने हामीले एनाटोमी र फिजियोलोजी लेख भनेको छ नि त। त्यसले त कहाँ कहाँ कस्तो खाले स्ट्रक्चरको छ, होइन, कस्तो खाले छ र यसको काम के हो लेख भने हो क्या मेन है। एनाटोमी भनेपछि लेबिया कस्तो रहेछ हेर्दाखेरि ठुलो छ, बिगर लिप्स छ, होइन? अनि यसमा चाहिँ के अरे, यो चाहिँ एउटा एक्सटर्नल रिप्रोडक्टिभ अर्ग्यान हो। यसले चाहिँ बाहिरी किटाणुहरूलाई चाहिँ जोगाउँछ, डिरेक्टली भित्र छिर्न दिँदैन, सबसे ठुलो हो भन्ने मात्रै पनि पुग्यो मेजोरामा भने। माइनोरामा के हो? स्मल हो, होइन? यो भेराइटी अफ सेप एन्ड साइजको हुन्छ, अलिक सेन्सिटिभ हुन्छ, होइन, डेलिकेट हुन्छ, इजिली इरिटेट र सोलनहरू हुन्छ, होइन? अनि यसले चाहिँ के अरे भजाइना र युरेथ्रालाई कभर गरेको हुन्छ भन्न मिल्यो, होइन? यसको फङ्सन त्यही हो। अनि क्लिटोरिस भनेको के हो? जब जुन ठाउँमा चाहिँ दुईटा माइनोरा मिट हुन्छ, त्यो ठाउँ चाहिँ के हो? क्लिटोरिस हो। यो अलिक सेन्सिटिभ हुन्छ किनकि ब्लड भेसल्सहरू कति धेरै नै हुन्छ कि क्लिटोरिसमा र यो चाहिँ मेल पिनससँग के छ? सिमिलर छ भन्नु पर्यो। अनि अर्को भनेको चाहिँ भजाइनल ओपनिङ भनेको त के को लागि हेल्प गर्छ? भजाइनल ओपनिङ भनेको चाहिँ बेबीहरू के अरे एक्जिस्ट गर्नको लागि, निकाल्नको लागि, मेन्स्ट्रुएसनको बेलामा ब्लड फ्लोको लागि, सेक्सुअल इन्टरकोर्सको लागि हेल्प गर्छ भनेर चाहिँ के गर्नु पर्यो? लेख्नु पर्यो, होइन? अनि टाइम पनि हेर्नुपर्छ है। धेरै लामो लामो एटलिस्ट टु लाइन मात्रै लेखे पनि हुन्छ कि पोइन्ट आउट गर्ने, पोइन्ट आउट गर्नु, दुई दुई लाइन लेखे पनि एनफ हुन्छ है, जस्ट हेरेर के। सो अनि त्यसपछि हामी इन्टरनल पार्टमा के के पर्छ भनेर यो फिगर सम्झिने कि यो फिगरमा हेर्ने, यो फिगर बनाएर अनि त्यसपछि माथि फिगर बनाएर तल एक्सप्लेन गरे पनि हुन्छ, हेर्ने। अनि भजाइनाबाट सुरु गर्ने कि। सो भजाइनाको काम के हो? लोवर सेगमेन्ट हो भजाइना भनेर सम्झिनु पऱ्यो। तल्लो छ, लोवर सेगमेन्ट हो भने भजाइनाको काम के हो? मेन्स्ट्रुअल ब्लडहरू पास गराउने, स्पर्महरू ट्रान्सपोर्ट गराउने, होइन, लुब्रिकेसनहरू प्रोभाइड गर्ने भन्ने हुन्छ भनेर भन्नु पऱ्यो। अब सर्भिक्स भनेको के हो? भजाइना र युटेरसको बिचमा छ कि छैन? यो सर्भिक्स यहाँ छ भन्ने। यसको दुईवटा छ, इन्टरनल र एक्सटर्नल हुन्छ। अनि यो चाहिँ कति बेला मात्रै ओपन हुन्छ? बेबी बर्थको बेलामा मात्रै ओपन हुन्छ। अर्को भनेको स्पर्महरू छिर्ने बेलामा मात्रै यो सर्भिक्स चाहिँ के हुन्छ? ओपन हुन्छ भन्नु पर्यो। अनि त्यसपछि युटेरसको कुरा आउँछ। युटेरसको चाहिँ कुरा आउँदाखेरि तिनवटा लेयर छ, इन्डोमेट्रियम, मायोमेट्रियम र पेरिमेट्रियम भन्नु पर्यो, होइन? सो यसको काम के हो त भन्दाखेरि यसले चाहिँ फेभरेबल इन्भाइरोमेन्ट चाहिँ हेल्प गर्छ, इम्प्लान्टेसनको लागि हेल्प गर्छ, अनि बेबीहरू ग्रोथको लागि स्ट्रेच भएर हेल्प गरिदिन्छ भनेर चाहिँ हामीले यसको काम भन्नु पर्यो। अनि त्यसपछि आउँछ फ्यालोपियन ट्युबको। फ्यालोपियन ट्युबमा हामीले के भन्नु पर्यो? दुईवटा फ्यालोपियन ट्युब छ जुन 10 सेन्टिमिटरको हुन्छ। यसको चाहिँ के के हुन्छ? चारवटा पार्ट हुन्छ, एउटा इन्टरस्टिटल पार्ट हुन्छ, एउटा इस्थमस हुन्छ, अनि अर्को के अरे एम्पुला हुन्छ, अनि इन्फन्डिबुलम हो। अनि एम्पुला भनेको चाहिँ एकदमै के अरे फेभरेबल साइट हो, होइन, फर्टिलाइजेसनको लागि भनेर लेख्नु पर्यो। यसरी लेखे मात्रै पनि पुग्छ भन्न खोजेँ कि मैले। त्यो पोइन्ट पोइन्ट एउटा एउटा सम्झिनँ, अनि त्यसको कामहरू त अलिअलि हेर्नु परिहाल्यो है। ठिक छ मेनुका राईजी? मेनुकाजी, ठिक छ कि अझै के बुझ्नु भएन भन्नुहोस् त। मेनुकाजी? खै त मेनुकाजी हराउनु भयो क्या? उहाँको लागि रिपिट गरेँ, उहाँ नै हुनुहुन्न क्या? ल।
है। त्यसरी चाहिँ कहिले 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 दुवैको रिप्रोडक्टिभ सिस्टम भनेर चाहिँ आउँदैन, मेल र फिमेल के भनेर आउँछ, होइन? सो यस्तो गर्दा चाहिँ फिमेलको चाहिँ यति नै लेख्दाखेरि अनि लास्टमा चाहिँ कन्क्लुजन के, therefore the above mention are the anatomy and physiology of female reproductive system भनेर चाहिँ हामीले के गर्न मिल्छ, लेख्न मिल्छ। सो यहाँबाट आउन सक्ने क्वेसन्सहरू के के होला, भन्नु त? अस्ति नै हामीले कति धेरै गरेको थियौँ नि। ल, पहिले यो दुइटा भ्याउँ अनि फेरि अलिकति क्वेसन्स ला टाइमै रहन्छ। ल, यसमा आउन सक्ने क्वेसन, पोसिबिलिटीको क्वेसन भनेको चाहिँ है त। यसमा कि यसरी अस्ति हामीले पनि गरिसकेका छौँ गर्न त। The most common site for fertilization is भनेर आयो भने एमा posterior fundus of the uterus अनि अर्को ampulla of the uterine tube अनि ओभरी अनि सर्भिक्स। के होला यसको आन्सर यसरी आयो भने? यो कतिले हो यस्तो टिक लगाइदिनु भएको मेरोमा? आमा, कति धेरै हौ, सबै ठाउँमा ठिक ठिक छ मेरो त। आमा, कत्रो। ल ल, कुन हो एन्सर? ओके, क्वेसन हेर्नुहोस् है, तपाईँ यस्तै भएर झुकिनुहुन्छ। The common site ma'am देखेन, क्वेसन देखेन। आ सरी सरी, यो कसरी स्क्रिन यता र यता भएछ भन एकैछिन है। मैले यता अर्को सेयर गरेँ भनेको त गरेकै रहन्छु। ल, पढ्नु पर्नु आइहाल्छ। ल, the most common site for फर्टिलाइजेसनमा कुन हो? Okay. Okay, B B A भन्नेले फेरि हेर्नुहोस् है, हो यस्तैमा झुक्किन्छ क्या तपाईँहरू, त्यही भएर मैले यो क्वेसन ल्याएको। Okay, be. ओ गुड, स्यान्डीजीले भने जस्तै हो। कहाँ ए हुन्छ दिपिकाजी? फर्टिलाइजेसनको ठाउँ हेर्नु भनेको। यत्रो मैले अहिलेदेखि ए के अरे फर्टिलाइजेसनको लागि कमन साइट हो भनेर चाहिँ इम्प्लान्टेसन र फर्टिलाइजेसन फरक होइन भन्नुहोस् त। ल, यो र यो हेर्नुहोस् त question. The most common site for implantation. यसको चाहिँ के हो? थ्रीको चाहिँ के हो? कसरी नम्बरिङ रङ भएको हेर्नुहोस् है। ए को, बीको, सीको अनि डीको। ल भन्नुहोस् कुन हो? हो, सो क्वेसन हेर्नु पर्यो। यसमा के भनेको छ हेर्नुहोस् त। अलिकति सानो बनाइदिन्छु भनेको कहाँ गयो फेरि? भने तल सारिदिन्छु नि, सजिलो हुन्छ। ल, नझुकिनुहोस् है। इम्प्लान्टेसन भन्यो भने के हो? पोस्टेरियर फन्डस हो। र फर्टिलाइजेसन भन्यो भने चाहिँ के हो? एम्पुला हो है। यसमा नकन्फ्युज नहुनु होला, ठिक छ? अब यस्तै क्वेसन आउँछ, झुक्किने है। ल। ल, अर्को क्वेसन आउन सक्ने यसमा भनेको चाहिँ अर्को भनेको उसमा नि के अरे हामीले अहिले के थियो? Shortest part of fallopian tube के हो? थ्रीमा सर्टेस्ट Part of fallopian tube is के हो? एन्सर के हो? इन्टरस्टिटियल, इन्टरस्टिटियल है। सो अर्को आउन सक्ने क्वेसन यसबाट भनेको के आउँछ अर्को? त्यो भयो म्याचुरेसन, त्यो भयो भने एकछिन अर्को ल the process अहिले नै पढेकोबाट पनि अलिकति सोच हेर्छु ल म। तपाईँहरूले त्यो पनि पढ्न त पढ्छौँ तर पनि के सोधौँ तपाईँहरूलाई? अर्कोमा थियो क्वेसन, मैले फेरि त्यो अस्ति हामीले सबै पढेको थियौँ नि है, त्यति बेला कति धेरै थियो त्यहाँ क्वेसन, मैले अगाडि बनाएको छु हेर्ने। यसबाट आउने भनेको त यही यही नै हो होइन। ओके, यो पनि हामी इम्ब्रोजेनेसिस पछि पढ्छौँ, सो त्यो कुरा त्यहीँ राखौँ ल। ल ठिक छ, योबाट यति चाहिँ आउँछ। अनि अर्को भनेको कमन साइट फर फर्टिलाइजेसन भइहाल्यो, common site for ectopic pregnancy पनि आउँछ। के भयो, थ्रीको थ्री नै हुन्छ। सो अर्को क्वेसन भनेको चाहिँ common site for ectopic pregnancy, प्रेग्नेन्सीको के हो? कहिलेकाहीँ ओके एन्सरमा के हुनसक्छ? युटेराइन ट्युब पनि हुनसक्छ होइन, कहिले कहिले युटेराइन ट्युब भनेर आउँछ, फ्यालोपियन ट्युब भनेर पनि आउन सक्छ, अनि मेनली एम्पुला भनेर पनि आउन सक्छ। यो सबै एन्सर के हो? एउटै हो है, यसरी लेख्नु होला। सो अहिले अनि अरू हामीले के के पढ्यौँ खर? अर्को आउन सक्ने क्वेसन मैले अहिले भनेकोहरू पनि मार्क गर्नुभएको छ है तपाईँहरूले। पछि फेरि म क्वेसन त सबै एकचोटि पढेपछि त ल्याउँछु, ल्याउन त तपाईँहरूलाई फेरि पनि हामी गर्छौँ तर पनि है। ओके, यो पनि गर्नुहोस् त एउटा, यो पनि आउँछ। सो क्याप्टिकेसन भनेको थाहा छ तपाईँहरूलाई? क्याप्टिकेसन के हो? क्याप्टिकेसन भनेको, क्याप्टिकेसन भनेको नि आउँछ। Capacitation of sperm, capacitation of sperm occurs at, try गर्नु म भनिदिन्छु नत्र। टेस्टिस, टेस्टिसमा हो कि एपिडिडाइमिसमा हो कि अनि त्यसपछि सेमिनल भेसिकलमा हो कि भेसिकल, सेमिनल भेसिकलमा हो कि फ्यालोपियन ट्युबमा हो? केमा हो? क्याप्टिकेसन भनेको चाहिँ तपाईँको त्यो के अरे स्पर्महरू चाहिँ एकदमै एक्टिभ हुने टाइम हो कि उनीहरू चाहिँ एकदमै त्यो कुनै सबै स्पर्महरू माथि ओभम के अरे एगसम्म पुग्न सक्दैन नि त होइन। सो एकदमै जुन एक्टिभ भएर के त्यो स्पर्महरू चाहिँ के अरे एकदमै बडी नै मोटाइल भएर पेनिट्रेट गर्न सक्ने क्षमता चाहिँ हुन्छ नि त। सो त्यो चाहिँ कति कुन ठाउँमा अकर हुन्छ भने हो कि फर्टिलाइजेसन जस्तै हो, स्पर्मको फर्टिलाइजेसन कहाँ हुन्छ भने जस्तो हो कि। फर्टिलाइजेसन कति बेला हुन्छ? जब स्पर्म एकदमै एक्टिभ हुन्छ नि त होइन। Capacitation sperm occur at, capacitation भनेको ल फर्टिलाइजेसनै भनौँ ल। फर्टिलाइजेसन अफ स्पर्म चाहिँ कहाँ हुन्छ? स्पर्म गएर पेनिट्रेट कुन ठाउँमा गर्छ? ओके, हो फ्यालोपियन ट्युब चाहिँ एन्सर है। अनि मैले भनेको छु नि फर्टिलाइजर कहाँ गर्छ भनेको छु नि त होइन। सो क्याप्टिकेसन भनेको एकदमै एक्टिभ भएर पेनिट्रेट कुन ठाउँमा गर्छ भनेको के, क्याप्टिकेसन अथवा पेनिट्रेसन भनेर नि बुझ्नु न है। ल ठिक छ, स्पेलिङ रङ भएछ। ल क्यापेसिटेसन है, यो पनि आउँछ। ल अर्कोमा जाउँ, म अर्को गर्छु। अब त हामी एकचोटि खटर मेल पनि पढौँ है, किनकि यो मेलको नि अस्ति नै हामीले के अरे पढ्न त पढिसक्यो, त्यही पनि अब नयाँ आउनु भएकोहरूलाई। ल अब क्वेसनले सोध्यो anatomy and physiology of male reproductive system भनेर सोध्यो भने सो मेलमा पहिला के गर्नु पर्यो? मेल रिप्रोडक्टिभ सिस्टम भनेको के हो भनेर चाहिँ के गर्नु पर्यो? पहिला लेख्नु पर्यो। सो मेल रिप्रोडक्टिभ सिस्टम भनेको चाहिँ के हो? त्यही सेम त्यही त हो होइन, मेलमा हुने रिप्रोडक्टिभ सिस्टम हो जसको जुन चाहिँ इन्टरनल र एक्सटर्नल अर्ग्यान्सहरूबाट चाहिँ के हुन्छ, बनेको हुन्छ होइन। यसको मेन फङ्सन के हो भन्दाखेरि चाहिँ स्पर्महरू बनाउने, त्यसलाई मेन्टेन गर्ने, स्पर्महरू ट्रान्सपोर्ट गर्ने, होइन, हर्मोनहरू प्रड्युस गर्ने, न्यू अफस्प्रिङहरू प्रड्युस गर्ने, होइन, टेस्टोस्टेरोन हर्मोनहरू प्रड्युस गर्ने, यो सबै के हो? मेल हर्मोन ए मेल रिप्रोडक्टिभ सिस्टमको चाहिँ के हो? फङ्सन हो, होइन? फर्स्टमा के लेख्नु पर्यो? मेल रिप्रोडक्टिभ सिस्टम भनेको चाहिँ के हो? मेलको रिप्रोडक्टिभ अर्ग्यान्सहरू हो, जुन इन्टरनल र एक्सटर्नल दुवै नै पर्छ, होइन? सो यसको मेन फङ्सन भनेको के हो? स्पर्महरू ट्रान्सपोर्ट गर्ने, त्यसलाई मेन्टेन गर्ने, बनाउने, होइन? त्यसपछि मेल हर्मोनहरू सिक्रेट गर्ने, न्यू वान्सहरू के गर्ने, प्रड्युस गर्ने भनेर चाहिँ के हो? मेल रिप्रोडक्टिभ सिस्टम हो भनेर थोरै डिस्क्रिप्सन लेख्नु पर्यो है। जहिले पनि मैले अघिदेखि भनेको छु, जहिले पनि जुन क्वेसन आउँछ भने पनि पहिला के गर्नु पर्यो? त्यसको बारेमा एक्सप्लेन, अलिकति थोरै डेफिनेसन लेख्नै पर्यो भने। अब मेल रिप्रोडक्टिभ सिस्टम के केले कन्टेन गरेको हुन्छ? इन्टरनल अर्ग्यान र एक्सटर्नल अर्ग्यान है। इन्टरनल भनेको भित्री अर्ग्यान, एक्सटर्नल भनेको बाहिरी organ. So external internal organ पढ्नुभन्दा अगाडि एकचोटि फिगर हेरौँ। इन्टरनल भनेको यो भित्रीवाला हो कि होइन? होइन, सो भित्रमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो? हेर्नु पर्यो एकचोटि खर्र हेर्नु त। ल ल, सुरुबाट हामी स्टार्ट गर्छौँ। तलको युरेथ्राको काम के हो? युरेथ्राको के हो? ड्युअल फङ्सन हुन्छ है, दुईटा फङ्सन हुन्छ, युरिन एक्सपेल गर्ने र अर्को के हो? युरिन पास आउट, अनि अर्को सिमेन चाहिँ इजाकुलेसनको बेलामा चाहिँ के गर्ने? एक्सपेल गर्ने, निकाल्ने काम चाहिँ के हो? यो फर्स्ट हाम्रो युरेथ्राको चाहिँ काम हो है। ल, युरेथ्राको काम चाहिँ के हो? युरिन एक्सपेल गर्ने। त्यो मैले माथि नोटमा लेखेको छु, ल, त्यो सबै कुरा लेखेको छु, जस्ट अहिले चाहिँ सुन्नु मात्रै है, त्यो पढ्नु होला पछि। सो युरिन एक्सपेल गर्ने र ड्युअल फङ्सन हुन्छ। युरेथ्रा भन्ने बित्तिकै के भन्नु पऱ्यो हामीले? यसको ड्युअल फङ्सन हुन्छ, युरिन पनि एक्सपेल गर्छ र स्पर्म पनि के गर्छ? इजाकुलेसन गर्नको लागि हेल्प गर्छ भन्नु पर्यो। अब यो टेस्टिस छ अर्को। सो टेस्टिसको काम के हो? टेस्टिस भनेको एउटा के हो? मेल हर्मोन चाहिँ सिक्रेट गर्ने कुरा हो टेस्टिस है। अनि यसले स्पर्महरू पनि के गर्छ? प्रड्युस गर्छ है। र यसलाई के पनि भनिन्छ? जर्म सेल पनि भनिन्छ। किन भन्दा यसले स्पर्म प्रड्युस गर्छ, जुन भनेको स्पर्म भनेको के हो? नयाँ कुराहरू, अफस्प्रिङहरू ल्याउनको लागि हेल्प गर्ने कुरा हो नि त। सो त्यसले जर्मिनेट गर्ने भएको कारणले टेस्टिसलाई हामीले के पनि भनिन्छ? जर्म सेल पनि भनिन्छ। भने यो यहाँ टेस्टिस छ, सरी, स्पर्म छ भने यो स्क्रोटम छ नि, यो बाहिरीले चाहिँ के गर्छ भन्दा यसले चाहिँ जहिले नै टेम्परेचर मेन्टेन गर्ने काम गर्छ यो स्क्रोटमले है। यहाँ भएको टेस्टिसहरूलाई चाहिँ नर्मली के हुन्छ भन्दा बाहिरी बडी टेम्परेचर भन्दा जहिले नै अलिकति कुल टेम्परेचर चाहिन्छ कि। So 2 to 3 degree Celsius चाहिँ उसले चाहिँ के गरे हुन्छ? कम गराएर चाहिँ, अलिकति चिसो बनाएर चाहिँ स्क्रोटमले चाहिँ के अरे, टेस्टिसलाई चाहिँ प्रोडक्सनको लागि, होइन, स्टोर गर्नको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ भने। इपिडिडाइमसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ टेस्टिस बन्छ, सुरुमै त हाम्रो एकदम मच्योर त बन्दैन त। हामीले भनेको थियौँ नि, मच्योर हुनको लागि लगभग 64 to 74 days, होइन? सो मिनिमम नै 64 डेज त लाग्छ भनेको थियौँ भने त्यो बनिसकेपछि यहाँ इपिडिडाइमसले चाहिँ के गर्छ? त्यो चाहिँ स्पर्मलाई चाहिँ मच्योर गरेर, स्टोरेज गरेर चाहिँ यसलाई के गर्छ? ट्रान्सपोर्टको लागि चाहिँ इपिडिडाइमसले चाहिँ के गर्छ? रेडी बनाउँछ है। सो एनसको काम त सबैलाई पनि थाहा छ है, त्यो कुरा नगरौँ। सो प्रोस्टेट ग्ल्यान्डको काम के हुन्छ? प्रोस्टेट ग्ल्यान्डले चाहिँ सिमेनमा चाहिँ फ्लुइड क्रिएट गरेर तपाईँलाई चाहिँ जब के के पढाइ भयो भनिदिनु है। अरे हस्, ला है। अब प्रोस्टेट ग्ल्यान्डको काम चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ सिमेन हुन्छ नि हाम्रो, होइन? सो सिमेनलाई चाहिँ फ्लुइडहरू क्रिएट गर्छ के। र यसले चाहिँ तपाईँको जब के अरे यो के अरे स्पर्महरू चाहिँ निस्किने बेला हुन्छ, त्यति बेला फोर्सली चाहिँ उसले चाहिँ के गरे हुन्छ? पुस गरे हुन्छ। र त्यहाँ भएको युरेथ्रामा त युरिन पनि हुन्छ नि त, होइन? सो त्यसलाई चाहिँ न्युट्रलाइज गराइदिन्छ के, सो that के नहोस्, सिमेन र युरिन चाहिँ मिक्स नहोस् भनेर चाहिँ प्रोस्टेट ग्ल्यान्डले चाहिँ के गरिदिन्छ? त्यसलाई चाहिँ युरिन भएको, बाँकी भएको युरिनलाई चाहिँ के गर्छ? न्युट्रलाइज चाहिँ गर्ने काम गर्छ है। भने अर्को हाम्रो के भयो? भ्यास डिफरेन्सेस भनेको चाहिँ स्पर्म ट्रान्सपोर्ट गर्नको लागि ट्युब एउटा छ नि, हेर्नु त, यो लामो छ नि, यसलाई चाहिँ के भनिन्छ? यसले के गर्छ? यहाँ इपिडिडाइमसबाट लगेर चाहिँ युरेथ्रामा चाहिँ के गर्छ? निकाल्छ, होइन? सो त्यसले गर्दा चाहिँ के भन्छ यसलाई? भासा डिफ्रेन्सेस हुन्छ। मेरो डिस्कनेक्ट भएको भए गरेको छ, सो नेट स्लो भएको छ किन हो? अब रेकर्डिङ आउला नि त। अँ, रेकर्डिङ हुन्छ है, पिर नगर्नुहोस् ल। सो भने यो चाहिँ भासा डिफ्रेन्सेस भयो भने रेक्टम त यो भइहाल्यो, होइन? सो सेमिनल भेसिकलले चाहिँ के गर्छ? सिमेनहरूलाई ट्रान्सफर गर्नको लागि चाहिँ यहाँ चाहिँ के गर्छ? यसले चाहिँ फ्लुइडहरू चाहिँ बनाउने काम चाहिँ गर्छ है। सो ट्रान्सपोर्ट गर्न सजिलो। हाम्रो जुन इज्याकुलेसन हुन्छ, कम्प्लिटली सबै स्पर्म त होइन नि त, होइन? त्यहाँ त लिक्विडहरू पनि कति देख्नुहुन्छ, सिमेनहरू देख्नुहुन्छ नि, होइन? सो त्यो चाहिँ के गर्छ, यसले चाहिँ फ्लुइडहरू बनाएको हुन्छ कि एउटा। सो यसले चाहिँ फ्लुइडहरू चाहिँ के गर्छ, बनाउने काम चाहिँ गर्छ। सो युरिनरी ब्ल्याडर भनेको के भयो? युरिनरी ब्ल्याडर भनेको युरिनहरू चाहिँ के गर्ने भयो, यसले होल्ड गरेर राख्ने भयो। सो प्युबिस सिम्फाइसिस भनेको त बाहिरपट्टिको त्यो बोसो भाग छ नि, त्यो हाम्रो हेयरहरू हुने त्यो भइहाल्यो। सो इरेक्टाइल टिस्युको काम भनेको चाहिँ सेक्सुअल इन्टरकोर्सहरूको बेलामा चाहिँ यसलाई चाहिँ इरेक्टाइल बनाउने, अलिक कडक बनाउने, होइन? सो स्ट्रेच गर्ने चाहिँ इरेक्टाइल टिस्युको चाहिँ फङ्सन हुन्छ। पिनस भनेको त तपाईँहरूलाई थाहा नै छ। र बल्बो युरेथ्रल ग्ल्यान्ड भनेको चाहिँ बार्थोलिन ग्ल्यान्डहरू थियो नि, त्यस्तै यसले पनि के गर्छ, लुब्रिकेसनहरू चाहिँ के गर्छ, प्रोभाइड चाहिँ गर्ने काम चाहिँ यसले चाहिँ बल्बो युरेथ्रल ग्ल्यान्डले चाहिँ गर्ने गर्छ। ठिक छ। ठिक छ, केही छ यसमा प्रब्लम? फिगर चाहिँ जान्नु पर्यो है तपाईँहरूलाई। भित्रको काम के अरे, भित्र भन्दा पनि पहिला फिगर देख्ने बित्तिकै भयो भने नि भित्रको सबै त्यो याद भइहाल्छ क्या आफै हेर्ने बित्तिकै है। सो पहिला चाहिँ स्ट्रक्चर चाहिँ याद हुनु पर्यो कि कुन कुन ठाउँमा के के छ भनेर। केही प्रब्लम छ कसैलाई? नबुझ्नु भएको छ? के बुझ्नु भएको छैन त्यो पनि भन्नुहोस् है। कुन ठाउँमा के बुझ्नु भएको छैन, कसरी पढ्दा अझै ठिक हुन्थ्यो। मलाई चाहिँ एन्सर लेख्ने तरिका पनि हुन्छ भनेर मैले यसरी ल्याएको छु। तपाईँहरूलाई अझै यसरी ल्याङ्ग्वेज वाइज एउटा एउटा गरेर पढ्नु छ कि क्वेसन वाइज यसरी नै पढ्दा ठिक छ कि के छ भन्नुहोस् है। कसरी एन्सर गर्ने भनेर पढ्ने कि अब खर सबै पढ्ने, भन्नुहोस् त। अरूहरूले पनि भन्नुहोस् न, दिपिकाजीले मात्रै भन्नुभएको छ। अरूहरूलाई यो प्रोसेस ठिक लाग्यो कि कुन ठिक लाग्यो? है, तपाईँहरूलाई ट्याक्क नोट जस्तो पनि हुन्छ क्या, के के पढ्ने भनेर। त्यही भएर क्या मैले यसरी सजिलो हुन्छ जस्तो लागेर, मलाई चाहिँ यसरी सजिलो लाग्छ नि, त्यही भएर तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् है मलाई। न त यसो नगरेर सबै पढाइदिनु म्याम भने सबै पढाइदिन्छु। ल। ल, यसबाट एकचोटि खट्र यो ल सक्नुहोस् है त, अलिकति एमसिक्यूहरू खट्र एकचोटि हेरौँ है त। यो मेन्स्ट्रुअल साइकल भोलि गरौँ ल, किनकि लामो छ, भ्याइँदैन एकैछिन। सरी, मैले एमसिक्यूहरू पनि राखेँ जस्तो लाग्थ्यो, कुनमा राखेको छु? ल, एकचोटि खट्र यो गरौँ है। फर्टिलाइजेसन अकर्स इन, नेपालीमा त नोट आउँदैन, नेपालीमा त आउँदैन, यसरी नै आउँछ। ल, फर्टिलाइजेसन अकर्स इन, okay, ampulla है। So most common site for ectopic pregnancy is, quick quick गर्ने ल हामी खर है, यो अस्ति नै गरेको त्यही भएर क्विक क्विक गरेँ है आज। सो एम्पुला अथवा फ्यालोपियन ट्युब, ओके। अनि अर्को ल, यो फलो गर्नु फेरि यस्तो गर्नु पर्ने रहेछ। ल, यो त आफै सर्दो रहेछ एन्सर, म त त्यहीँ बस्छ कि भनेर त पढ्नु एकैछिन ल, एक मिनट। त्यसो भए म अर्को म यसरी गर्छु, यो यसरी गरेर के अरे यसलाई चाहिँ डार्क बनाइदिन्छु है एन्सरलाई। ल, सो यो चाहिँ एम्पुला भयो नि। The shortest part of uterine के हो? थ्रीको चाहिँ ए है, अहिले पनि गराएछ। ल, अब प्राइमेरी सेक्स अर्ग्यान is के हो? प्राइमेरी सेक्स अर्ग्यान के हो? ओके, फोरको ए भन्नुहोस् भन्नुहोस्। एकदम छिट्टो गर्न लागेको है आज हामीले, यो जस्ट आज पढेको कुराहरूलाई अलिअलि रिभिजन गरौँ भनेर है। सो प्राइमेरी सेक्स अर्ग्यान भनेको चाहिँ मेललाई मेल हो र फिमेललाई फिमेल हो भन्ने कुरा केले जनाउँछ भने हो कि प्राइमेरी भनेको। म्याम, नेपालीमा पनि चाहिन्छ एन्ड भए सब्जी टिभी एक्जाम गाह्रो हुन्छ नि लेख्नु। तपाईँहरूले इङ्ग्लिसमा लेख्नुहुन्छ कि नेपालीमा लेख्नुहुन्छ एक्जाम? मैले कुरै नबुझायो, नेपालीमा पनि लेख्नुहुन्छ हो तपाईँहरूले? लेख्न मिल्छ? ला, त्यसो भए म एकचोटि सरसँग कुरा गर्छु ल, किनकि मलाई चाहिँ नेपालीमा टाइप गर्नु आउँदैन कि मलाई यो नेपाली एकदमै गाह्रो लाग्छ नेपालीमा टाइप गर्नु। मैले त यो नेपालीमा चाहिँ भनिदिन्छु, तर टाइपै गर्न त मलाई तपाईँहरूलाई सर नेपालीमा पनि नोट दिनुहुन्छ हो?
म्याम हुनु सर नेपालीमा नोट दिनुहुन्छ हो अरू सरहरूले म्यामहरूले? त्यो त बिचबिचमा त मैले पनि भनेको छु नि त। ल हो र? त्यस्तो किबोर्ड हुन्छ र ल्यापटपमा? होइन, इङ्ग्लिस नेपालीमा त मैले नि लेखाएँ भनिरहेको हुन्छु नि त तपाईँहरूलाई लेख्नु भनेर रोमनमा लेखेको हुन्छु मैले, अनि तपाईँहरू त्यही अनुसार गर्नु भन्छु नि त मैले। अनि त्यही त इङ्ग्लिस नै हुन्छ धेरै जस्तो, त्यही भएर ठिक छ। तपाईँहरूलाई म भएन भने यो के हो भनेर सोध्नु न है। युनिकोडबाट मिल्छ कि ल्यापटपमा युनिकोड भनेर डाउनलोड गर्न मिल्छ हो? मा यत्रो नोट कसरी नोटमा यो त हाम्रो यो अनुसार गऱ्यो भने त कसरी ट्रान्सलेट हुन्छ? राम्रो देखिँदैन नि, यो भन्नु खोजेको कुरै बुझिँदैन झन् नेपालीमा। एकचोटि म त्यही पनि हेर्छु है, मिल्यो भने मिलिहाल्यो म बनाएर दिउँला, नत्र चाहिँ म एकचोटि सरहरूलाई सोध्छु के गर्ने भनेर है। ल एकचोटि खर गरौँ। सो प्राइमेरी सेक्स अर्ग्यान भन्ने बित्तिकै चाहिँ मेललाई के हो, मेल कुन हो, फिमेललाई फिमेल कुन हो भनेर चिनाउने के हो? ओभरी हो कि होइन? किन ओभरीलाई के भनिन्छ? जर्म सेल पनि भनिन्छ। यसले जर्मिनेट गर्छ, नयाँ कुराहरू निकाल्छ, प्लस हर्मोनहरू पनि के गर्छ? यसले नै रिलिज गर्छ भने टेस्टिसले नि त्यही त्यही काम गर्छ कि गर्दैन? होइन, हर्मोनहरू पनि रिलिज गर्छ। अनि मेललाई मेल भनेर चिनाउने टेस्टिस हो कि होइन? स्पर्महरू पनि यसले गर्छ। सो यसको एन्सर चाहिँ के हो? ए है। भने ओभरी केले फर्म भएको हुन्छ? Stratified epithelium, germinal epithelium, ciliated epithelium र स्क्वामस इपिथेलियम। अहिले भनेको कुरा सम्झिनुहोस् है। यी ओभरीलाई के पनि भनिन्छ भनेको थिएँ मैले? जर्म सेल भनिन्छ भनेको थिएँ होइन? सो जर्म सेल भएको कारणले गर्दा यसको आन्सर चाहिँ के हो? जर्मिनल इपिथेलियम चाहिँ यसको आन्सर हो। भने यो फोलिकलको बारेमा फेरि हामी भोलि पढ्छौँ, त्यही पनि अहिले एकचोटि mature ovarian follicle is called, mature ovarian फोलिकललाई के भनिन्छ? Okay, D D, so D भनिन्छ है। सो अहिले पनि आएको थियो यो कुरा। ल भन्नुहोस्, कुन एकदम सर्ज अथवा कुन लेभल हाई भएको, कुन हर्मोन हाई भयो भने ओभाम रिलिज हुन्छ अथवा ओभुलेसन हुन्छ? डी। अहिले मैले अहिले पढाएको थिएँ है डी भन्नेहरूलाई। फेरि कुन हर्मोन बढी भयो भने, हर्मोन बढी कुन भयो भने भनेर पढाएको थिएँ है मैले। मलाई मार्क पनि गरे जस्तो लाग्थ्यो मलाई त्यो। सो आन्सर के हो? ल्युटिनाइजिङ हर्मोन। जब जब फोलिकल स्टिमुलेटिङ हर्मोनको काम भनेको त फोलिकललाई मच्योर गर्ने, स्टिमुलेट गर्ने, आला त्यसलाई पोषण पुर्याउने होइन, अलिकति मच्योर बनाउने हो। तर जब एलएच हर्मोन अनि त्यसपछि त्यो मच्योर भइसक्छ, त्यसपछि एलएच हर्मोन चाहिँ के हुन्छ? बढ्छ। बढेपछि चाहिँ बल्ल के हुन्छ? ग्राफियन फोलिकलबाट चाहिँ के गर्छ? ओभा चाहिँ रिलिज हुन्छ, एग चाहिँ रिलिज हुन्छ है। ल हिस्टोलोजिकल भएको भए भयो मेरो त हो, केही हुँदैन, रेकर्डिङ हेर्नु होला नि। सो हिस्टोलोजिकली लोजिकल्ली ओम कतिवटा हुन्छ? अहिले पढेको हामीले कतिवटा हुन्छ? कतिवटा हुन्छ ओम? थ्री। ल हाम्रो आन्सर के हो? थ्री। ल अर्को के थियो? अर्को यो क्वेसन नि त मैले भनेको थिएँ, which structure in the female reproductive system is homologous to male penis? 10 नम्बरको एन्सर के होला? ओके, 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 यो एकदमै सजिलो छ है, क्लिटोरिस। ल, so which hormone is responsible for maintaining pregnancy after implantation? Okay, B. Okay, B. ल ऐको को मेलको वाला हेर्नु त। Where does spermatogenesis, sperm production occur? कहाँ हुन्छ अकर? स्पर्मेटोजेनेसिस अकर केमा हुन्छ? C. Okay, C C. Okay, seminiferous tubule. यो चाहिँ टेस्टिसभित्र चाहिँ के हुन्छ? सेमिनिफेरस ट्युब्युल चाहिँ टेस्टिसभित्र हुन्छ, त्यही भएर टेस्टिसमा।